यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Sushree Media presents Shree Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमस्तको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापर शक्ति, यसका प्रयोग विधि र यसका साधना विधिको बारेमा हामी विज्ञहरूसँगै सत्सङ्ग गर्ने गरेका छौँ। तर आजको कार्यक्रम हाम्रो अलिकति भिन्न छ। आज हामीसँग एकदमै विज्ञ, एकदमै नेपालको लागि एकदमै नेपालीहरूलाई जगाउन सक्ने, नेपाललाई एकदमै जागृत गराउन सक्ने र एकदमै धेरै ऊर्जावान व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँको 5वटा किताब प्रकाशित भइसकेको छ। उहाँको नामैले पनि यहाँहरू सबैले चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ रमन भट्टराई सर। भट्टराई सर नमस्ते।
धेरै खुसी लागेको छ।
कार्यक्रममा धेरै स्वागत छ हजुरलाई।
हजुरले जुन आदेश प्राप्त गर्नुभयो र हजुरबाट जुन निर्देशन र आदेश मैले प्राप्त गरेँ, यो एउटा सुनौलो अवसर हो। This is lifetime experience for me. Thank you हजुर।
होइन, अब यो त हजुरको जहिले पनि यो महानता हो होइन, मान्छेलाई आफ्नै लेभलमा राखिदिनुहुन्छ, मान्छेलाई आफूभन्दा अझै एउटा स्पेस दिनुहुन्छ भट्टराई सर। मलाई एकदमै हजुरसँग सो गर्न मन थियो होइन, अब अलिकति मिलिरहेको थिएन, थाहा थियो मैले हजुरको सोहरू मैले हेरिरहेको थिएँ, हाम्रो भाइहरूको सो पनि हेरिरहेको थिएँ र हजुरको वास्तवमा एउटा चाहिँ कस्तो भने मोटिभेसन, सेल्फ मोटिभेसन जुन खाले किसिमको मान्छेलाई आफैमा चाहिँ अन्तर्प्रेरणालाई जागरुकता गराउने एउटा उहाँभित्रै भएको चिजलाई चाहिँ इग्नाइट गर्ने चिजको क्यापासिटी हजुरमा छ।
हजुर
मैले नेपालमा धेरैजनामा देखेको छैन त्यो।
हजुर
तर कस्तो लकिली भने अस्ति डाक्टर साहबको प्रोग्राममा भेट भयो है। अब हजुरलाई देखेपछि हामी त दङ्ग पऱ्यौँ सबैजना, प्रोग्राम सम्झिनु भयो होला हजुरले।
हजुर हजुर
अनि प्रोग्राममा हजुरको जुन खाले इन्सपिरेसनले हजुरको सबैलाई, त्यसमाथि पनि विशेष गरी युवा लक्षित हजुरको एड्रेस थियो र जुन खाले टाइम म्यानेजमेन्टका कुराहरू यहाँले सेयर गर्नुभयो, साह्रै नै त्यो हृदयसम्मै छोएको थियो कि सर।
हजुर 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 स्योर हजुर।
अब म त्यहीँबाट सुरु गर्न चाहन्छु
म पनि हजुरको प्रोग्रामहरू हेर्थेँ अनि मैले पनि अब कहिले मेरो पालो आउला,
सर। अब यो
आज पालो आयो, धेरै खुसी हजुर।
Thank you हजुर। त्यसमा हजुरको एउटा चिज मलाई सबैभन्दा पहिलो चाहिँ मलाई सम्झना मलाई छ, हजुरको डेली रुटिनमा बिहान चाँडै उठ्ने र त्यसपछिको आफूले आफूसँग संवाद गर्ने, त्यसपछिको दिनभरिको प्लानिङ गर्ने भन्ने जुन यहाँले सबैलाई सेयर गर्नुभयो होइन, बिहानको ब्रह्म मुहुर्तदेखिको यो सबैजना सुतेको बेलामा उठ्दाखेरिको आफ्नो आफूले प्राप्त गर्ने एनर्जीहरू, आफू कनेक्टिभिटी हुने अस्तित्वसँगको कुराहरू सेयर गर्नुभयो, साह्रै मजा थियो त।
हजुर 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 हजुर
हुन त अस्ति 8 मिनटमा 6 मिनटमा यहाँले सकिदिनु भयो, टाइम फ्रेममा थियो त्यहाँनिर होइन।
हजुर हजुर हो हो
त्यो अलिकति विस्तारमा भनिदिनुहोस् न, त्यो के कस्तो किसिमको त्यो बिहानको जुन ऊर्जा, किन सबैजना मान्छेले सबभन्दा पहिला थ्याङ्कफुल त आफू बाँचेको छ कि छैन नै चेक गर्ने हो होइन।
एकदमै राम्रो। हजुर हजुर, हो हो हो,
धेरैजना मान्छे बितिरहेका हुन्छन्। म पनि भर्खरै एउटा शोकबाटै म यहाँ आएको छु र सरको प्रोग्राम छोड्न हुन्न भन्ने किसिमको टाइमिङ मिल्यो।
हजुर, हो, हजुर, हो,
म अस्तित्व र हाम्रो देवादेव महादेवलाई म आज सोमबारको दिन हाम्रो सुटिङ भइरहेछ, म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यो सेयर गर्नु हजुर।
बिहानको समय भनेको चाहिँ, ब्रह्म मुहुर्तको समय भनेको चाहिँ जुन 10th dimension अथवा मुख्य सेन्टर छ, पावर एनर्जी को सेन्टर छ, मेन सेन्टर, जसलाई हामी परमधाम अथवा परम शक्तिको केन्द्र भनेर भन्छौँ, त्यहाँबाट 7 प्रकारका किरणहरू धरतीसम्म त्यो छ। यहाँबाट टेन्टेटिभली भनौँ है हजुर, हजुरहरूले मलाई कलेक्सन गर्नुहोला, पछि फिडब्याक पठाउनुहोला। त्यो छ एभरेजमा झन्डै 33 करोड किलोमिटर टाढा।
हजुर हजुर,
त्यहाँबाट किरणहरू आइरहेका हुन्छन्। बिहानको समयमा चाहिँ विशेष गरेर 3:30 बजेदेखि 4:45 बजे जतिको समयमा चाहिँ ती किरणहरू प्रचुर मात्रामा आउँछन् र ती किरणलाई चाहिँ हामी जागृत अवस्थामा भयौँ भनेदेखि चाहिँ हाम्रो आँखा खुल्ला भयो, मन खुल्ला भयो, एटेन्सन भयो भने चाहिँ कहिले पनि टेन्सन नहुने गरेर ती किरणहरूले हाम्रो आफ्नो अस्तित्वलाई चाहिँ चार्ज गर्छ अथवा मलाई चार्ज गर्छ। म भन्ने बित्तिकै म एउटा शक्ति हुँ, एनर्जी हुँ, कन्सियसनेस हुँ, म आत्मा हुँ हजुर, है कि त्यसलाई चार्ज गर्ने गर्दछ। र त्यो बेलामा अर्को धेरै रमाइलो कुरा हजुर, त्यो बेलामा जुन बेलामा घाम लागेको हुँदैन, घाम नलागेको बेलामा चाहिँ मेरो विचारका तरङ्ग र माथिबाट आउने तरङ्गहरू चाहिँ क्रस हुँदैनन्, काटिँदैनन् हजुर, र तिनीहरू स्वाट स्वाटै माथि जान सक्छन्। जब कुनै अवरोध भयो भने तिनीहरूको ढिला सुस्ती हुन्छ हजुर। माथिबाट आउने पनि घामका किरणहरूले त्यसलाई काट्छन् र मेरो विचार पनि काटिन्छ। त्यसैले गर्दा बिहानको समयमा 3-4वटा कुराहरू इन्ट्रेस्टिङ हुन्छन्। एउटा चाहिँ अक्सिजनको हाई फ्लो हुन्छ। अक्सिजन भएपछि ममा भएको 86 बिलियन कोशिकाहरू चाहिँ अलिकति चार्ज भएर 100 ट्रिलियन सेलहरूलाई चाहिँ एकदम एनर्जाइज गर्छ। म त एनर्जाइज हुनु पर्यो हजुर। ठुला ठुला कार्यक्रमहरू छन् हजुर यो दुनियाँमा, किनभने दुनियाँमा धेरै पपुलेसन छन्। अब आफूले आफूलाई भन्दाखेरि चाहिँ म धेरै अगाडिदेखि नै म एक नम्बरको हुँ भन्दै आएको छु। उहाँले मलाई नाक लामो भए पनि एकदमै राम्रो बनाएर पठाइदिनु भयो। त्यसैले गर्दाखेरि एउटा 24 घन्टाकोमा बायोलोजिकल क्लक भनेर भनिन्छ, जसलाई अङ्ग्रेजीमा सिर्काडियन रिदम पनि भनिन्छ, सिर्काडियन रिदम पनि भनिन्छ। त्यो भनेको जसरी हजुरले घडी लगाउनु भएको छ, त्यो घडीमा चाहिँ 3टा सुईहरू छ हजुर, एउटा घन्टा सुई, एउटा मिनट सुई र एउटा चाहिँ सेकेन्ड सुई।
सेकेन्ड सुई।
आजसम्म हजुरले सेकेन्ड सुई कहिले हेर्नु भएको छैन हजुर। किन भन्दाखेरि सेकेन्ड सुई जहाँ पुगे पनि खासै मतलब हुँदैन। हामीले हेर्ने चाहिँ कति बजेर कति मिनट गएछ, हाम्रो धेरै ध्यान चाहिँ
तर सेकेन्ड हेर्दाखेरि चलेन भने त घडी बन्द भए मान्छौँ नि फेरि हामी,
हो घडी चलिरहेको छ भन्ने जानकारी दिनको लागि सेकेन्ड सुई राखेको हो, होइन हजुर?
दिन त त्यसले दिन्छ नि। हजुर
नभए कुनै कुनै घडीमा त सेकेन्ड सुई पनि हुँदैन। म हजुरलाई के निवेदन गर्न लागेको भने यो घडी नाम नै कसरी आएको छ भन्दाखेरि समय समयमा यसलाई हेर्नुपर्ने, यसलाई ध्यान दिनुपर्ने भनेर आएको छ।
हजुर,
अब म हजुरलाई अलिकति विषय प्रसङ्गबाट बाहिर लिएर जाउँ। गान्धीले दुईवटा घडी लाउनुहुन्थ्यो, एउटा चाहिँ यो घडी यहाँ लाउनुहुन्थ्यो, एउटा घडी चाहिँ खल्तीमा बोक्नुहुन्थ्यो। पहिला पहिला घडी चाहिँ खल्तीमा बोक्ने पनि आउँथ्यो।
जेब घडी
अब अरूसँग घडी हुँदैन थियो हजुर, त्यो एउटा समय पनि थियो। हामीहरू फोटो खिच्दाखेरि पनि घडी देखाएर खिच्ने पनि एउटा समय थियो हजुर।
यहाँ यस्तो सिक्री जस्तो पनि भएको।
प्रसङ्ग रमाइलो नि।
हजुर,
त्यसपछि गान्धीज्यू जानुहुन्थ्यो र कसैले भन्नुहुन्थ्यो बाबुजी समय कति भयो अहिले भनेर। उहाँले घडी हेर्नुहुन्थ्यो, मुस्कुराउनुहुन्थ्यो, तर टाइम बताउनुहुन्थेन। सँगै हिँड्ने व्यक्तिले दुई तिनचोटि त्यस्तो गरेपछि नरमाइलो मान्दै भन्नुभयो, बताइदिनु न समय भनेर। हेर आज एक दिन त मैले उसलाई बताउँला, तर उसको दिमागमा कति बजिरहेछ मलाई के थाहा, फेरि भोलिदेखि फेरि यसले कसलाई सोध्छ। त्यसैले प्रकृतिले, घामले, छायाले त्यस्तो सिर्जना गरेको हुन्छ। टाइम कति भयो भन्ने कुरा सेन्स हामीले राख्न सक्ने हुनुपर्ने, हाम्रो व्यक्तित्व बनाउनु पर्ने हुन्छ। म सम्झिन्छु ओखलढुङ्गाको खन्या खर्कको पुच्छर घरमा मेरो आमाले, हाम्रो आमाले पनि, ए नानी हो तिमीहरू स्कुल जाने बेला भएर बलेसीमा यहाँ छाया परिसक्यो, यहाँ छाया परेपछि यति बजेको समय चाहिँ जस्ट गो भनेपछि आमाले भनेपछि हामीहरू जान्थ्यौँ। आमाले त्यतिखेर अङ्ग्रेजी बोल्नुहुन्न थियो, मैले चाहिँ अलिकति अङ्ग्रेजी आमाले भन्नुहुन्थ्यो टाइमको कन्सियसनेस थियो। मैले हजुरलाई यसमा के निवेदन गर्न लागेको, टाइमको कन्सियसनेस नै छैन भने हामी त पाहुनाको रूपमा म यो स्टुडियोमा आएको छु, हजुरले मलाई एक घन्टा जति त कार्यक्रम गर्नुहुन्छ, त्यसपछि त अब हाम्रो समय यति नै हो हजुर, अब कुरालाई टुङ्ग्याउनु पर्ला भन्नुहुन्छ, होइन हजुर? त्यस्तै मेरो पनि एक दिन यहाँ यो दुनियाँबाट, यो शरीरबाट टाइम सकिन्छ हजुर। शरीर विनाशी छ, म आत्मा अविनाशी छु हजुर। त्यसैले टाइमको चेतना राखेर कुन समयमा के गर्नुपर्ने भन्नका लागि चाहिँ बिहान समयमा उठ्नुपर्ने हुन्छ हजुर, है कि? संसारमा जति पनि एचिभरहरू छन्, भर्खरै गेम सकियो, यमालको टिम स्पेन भनौँ अथवा मेसीको टिम अर्जेन्टिना भनौँ, के उनीहरू 5 बजे कसैले आमा बुवाले 7 बजे भनेर ए बाबु हो तपाईँहरूले वर्ल्ड कप जित्नु छ, टाइममा उठ, टाइममा खाऊ, मुस्कान देऊ भनेर कसैले भन्दैन हजुर। दुई प्रकारको मोटिभेसन, एउटा सेल्फ मोटिभेसन, सेल्फ टाइमको कन्सियस फोकस अन्डरस्ट्यान्डिङ, अर्को चाहिँ अरूले उचाल्ने। अरूले उचाल्यो भने एकछिन उचाल्ने, फेरि पछारिने। हजुर हामी यसरी उचालिनुपर्छ यो टाइमको कन्सियसनेस राखेर। बिहान उठ्यो भनेदेखि दिनभरि र जीवनभरि उठ्ने बानी एउटा बस्छ हजुर। त्यसैले बिहान उठ्नुको दुईवटा कुराहरू, एउटा चाहिँ अगाडि भएको कुरा नरमाइलो कुराहरूलाई मेट्नको लागि, आजको दिनलाई सेट गर्नको लागि, आफूलाई चार्ज गर्नको लागि बिहान उठ्नु जरुरी छ। र बिहान उठेपछि चाहिँ जोसँग मेरो कनेक्सन, म यहाँ बत्तीहरू देखेर याद गर्दै थिएँ, यताउतिको बत्ती यो माइकहरू देखेर कि यो सबैको कनेक्सन यदि कुलेखानीको लाइन हो भने कुलेखानीको टर्बाइनसँग हुन्छ, मेन एनर्जी सेन्टरसँग हुन्छ। बिहानको समय चाहिँ त्यो एनर्जीले के भन्नुहुन्छ, सुप्रिमले के भन्नुहुन्छ, मस्टोले के भन्नुहुन्छ भन्दाखेरि बिहान उठेर तपाईँ र मेरो साइलेन्समा कन्भर्सेसन हुनु पर्यो। तपाईँ के चाहनुहुन्छ र मैले तपाईँले गर्नुपर्ने के छ, तपाईँ र मेरो बिचको संवादको लागि बिहानको समय निर्धारण। किन भन्दाखेरि हल्ला गर्ने पार्टीहरू साँझमा जे पनि खाएर राति जे पनि पार्टी गरेर उनीहरू भर्खर भर्खरै सुतेका हुन्छ।
सही हो। हजुर। अनि भट्टराई सर, जस्तो त्यो अस्तिको म अलिकति सोध्न चाहन्छु फेरि, हजुरको पोसाकको बारेमा कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो बेलामा टाइम ठ्याक्कै कट भयो है, 8 मिनटको टाइम थियो, 6 मिनटमा वार्निङ सिस्टम थियो होइन।
हजुर हजुर
प्रोग्राम साह्रै रत्न धेरै राम्रो थियो प्रोग्राम।
हजुर हो हो हो
त्यो पोसाकमा जाँदै हुनुहुन्थ्यो हजुरको चाहिँ त्यो दौरा, हाफ दौरा नेपाली पोसाकको त्यो लाएर आउनुभएको थियो र के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो अस्ति?
हो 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 हजुर हजुर। मैले के भन्दै थिएँ भन्दाखेरि हजुरलाई मैले हेर्दाखेरि हजुरको गेटअपमा हेर्छु बाहिर हेर्दाखेरि, तर खासमा मैले हजुरलाई गेटअपमा हेर्न खोजेको होइन, मैले हजुरलाई नै हेर्न खोजेको। म भन्ने बित्तिकै त म त भित्री नदेखिने छु नि हजुर, र मैले जसलाई मान्छु उहाँ पनि देखिनुहुन्न हजुर। प्रकट अप्रकट दुईटा रूपमा हुनुहुन्छ, त्यो त शक्तिको रूपमा हुनुहुन्छ, म त शक्ति हुँ नि हजुर। यो मेरो शरीर नै मेरो कपडा हो नि हजुर, वस्त्र होइन र हजुर। म आत्माले कपडाहरू चेन्ज गर्छु, वस्त्र चेन्ज गर्छु। मैले त्यसमा अर्को के भन्न खोज्दै थिएँ भने लौकिक दुनियाँमा, यो अहिलेको दुनियाँमा चलन चल्तीको लागि पहिलो आकर्षण चाहिँ अलिकति हामीले नेसनालिटी थोरै टच भयो भने पनि हामीले कपडा लाउनै पर्ने हुन्छ। अलिकति राष्ट्रियता झल्किने खालको कपडा पनि लाउँदाखेरि पहिलो आकर्षण पनि हुन्छ। अहिलेको मानिसलाई आकर्षित हुनु छ। किन भन्दाखेरि मेरो गुरुले भन्नुभएको थियो बाहिरी एपिरेन्स चाहिँ मेनु हो, त्यसमा त केही पनि हुँदैन, तर त्यो हेर्न त मान्छेले त्यसैलाई नै हेर्छन्। हामी कुनै रेस्टुरेन्टमा गयौँ भने के छ त भोजन भन्दाखेरि बाहिर त त्यही हेर्छौँ। त्यसैले हामीले अनुहारलाई पनि अनुहारलाई मुस्कान मोडमा राख्ने, अनि कपडा चाहिँ हेत्तेरी भन्ने खालको जस्तो नलगाउने, कपडा चाहिँ कमसेकम मान्छेले आहा हजुर भन्ने खालको, हजुरको एकदमै राम्रो छ, रङ पनि मिल्ने खालको, समय अनुसारको छ हजुर, हजुरको गेटअप पनि एकदम राम्रो छ। तर मैले समग्रमा मानिसहरूलाई भन्दै थिएँ कि जे पनि लाउने होइन, राम्रो लाग्ने राष्ट्रियता झल्किने लायो भने पहिलो आकर्षण हुन्छ नि त। आकर्षणको नियमले के भन्छ भन्दाखेरि अब मलाई हजुर मान्छेले के भन्छन्, कस्तो नेपाली जस्तो देखिएको भन्छन् क्या।
जे होस् नेपाली जस्तो पनि देखिँदो रहेछ भन्ने कुरा आयो नि त, त्यो त एकदम राम्रो कुरा होइन हजुर।
एकचोटि मैले थोरै नेपाली
बिर्सिसकेका रहेछन् मान्छेले नेपाली कस्तो देखिन्छ भनेर,
अब दुईटा कुराको मैले वर्णन गर्नको लागि कपडाको कुरा गर्दै थिएँ हजुर। एउटा शरीर पनि कपडा हो महात्माको लागि, अर्को हामीले लाउँदाखेरि पनि ध्यान दिनुपर्छ। अब अहिले कस्तो आयो भन्दाखेरि मानिसहरूले चाहिँ आफ्नो गुण कला विशेषता चाहिँ अलिकति कम देखाउने, अनावश्यक कुराहरू देखाउने भएको हुनाले म त्यसतर्फ जान खोज्दै थिएँ, तर टाइम कम भएको पनि राम्रै भयो, मैले त्यो भन्न पाइनँ, हजुरले जिज्ञासा राख्न पाउनुभयो।
होइन? ठ्याक्क त्यहाँनिर अड्क्यो। अनि हामी सबै, हामी त पछि हाई चिया चमेना लिँदाखेरि पनि त्यस बारेमा चर्चा भइरहेको थियो।
हजुर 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 हो
अब प्रोग्राम उहाँहरूको प्रोग्राममा धेरै त्यसमा चाहिँ फ्लोरको कुरा भएन, अरू अलिक ओपन अरू खाले किसिमको प्रोग्राम भएको भए हामी सरलाई फेरि बोलाएर नि फेरि सुन्थ्यौँ के।
हजुर हो हजुर हजुर त्यो हजुर हो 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 हजुर।
अब त्यो चाहिँ नितान्त व्यक्तिगत प्रोग्राम थियो, त्यसमा त हामीले त्यसको एउटा प्रोटोकल पनि मान्नुपर्छ नि।
अब हामी त्यस्तो सत्सङ्ग गरौँला हजुर, जस्तै हाम्रो यो प्रोग्राम हेरिसकेपछि पनि कतिजनालाई अब हामी त्यस्तो प्रोग्रामहरू गरौँला, स्वदेशमा विदेशमा अनलाइनमा सम्भावना छँदैछ।
प्लिज प्लिज, एकदमै धेरै छ नि सर। सर त यति बिजी हुनुहुन्छ हजुर, त्यसको त अब कुनै लेखाजोखै छैन र यसको चाहिँ रुट ओभरमै हजुरको बिजनेस बढोस्, म मल्टिप्लाईमा भन्दिनँ, रुटमै जाओस् यो।
हजुर हजुर
सर अब यो जस्तो म सम्झिन्छु हजुरको सोहरूमा, म त्यति धेरै त सबै याद छैन, तर म सम्झिन्छु हजुरको सोहरूमा मान्छेहरू चाहिँ दिवङ्गत भइसकेपछि स्वर्गीय अगाडि लेख्छन् होइन, तर एकजना मान्छे हुनुहुन्छ जो रमन भट्टराईजी, रमन भट्टराई स्वर्गीय लेख्नुहुन्छ उहाँ हुनुहुन्छ के।
त्यो मै भने नि त हजुर।
त्यो रमन भट्टराईजी चाहिँ ओखलढुङ्गामा जन्मिनुभयो होइन? यो कस्तो खाले बीज हो क्या यो? त्यहाँ जन्मेर विश्वको चाहिँ 5-7वटा देशमा चाहिँ ज्ञान प्राप्त गरेर 5-5वटा असाध्यै सेलेबल, असाध्यै राम्रो पुस्तकहरू प्रकाशन गरेर र फ्लोमा गएर पनि चुपचाप आफ्नो काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा चाहिँ कामले होइन, कामको परिणामले चाहिँ मान्छेलाई हल्लाखल्ला गर्नुपर्छ, काममा हल्लाखल्ला गर्नु पर्दैन भन्ने किसिमको चाहिँ हुँदैन भन्ने किसिमको एउटा मान्यता जुन छ, त्यसमा चाहिँ अक्षरशः यहाँ कसरी लाग्नुभयो सर?
हजुर
यो
हजुर, एकदमै राम्रो प्रश्न हजुर। एउटा त ओखलढुङ्गामा अब रमाइलोको लागि है हजुर, ओखलढुङ्गामा जन्मेका व्यक्तिहरू क्रिएटिभ हुन्छन् रे कि हजुर।
मेरो प्यारो ओखलढुङ्गा त्यहीँबाट सुरु छ नि हजुर।
त्यसले हजुरलाई के निवेदन गर्न खोज्छु भने आफू जहाँ जन्मिनु भएको छ, हाम्रो नेपालमा 77 जिल्ला, 7 प्रदेश र हरेक हाम्रो नेपालको हरेक कण कण चाहिँ क्रिएटिभ छ हजुर। Nepal is the top of the world, जहाँ बुद्ध जन्मनु भएको छ, जहाँ आराध्य देव हुनुहुन्छ र जहाँ देवभूमि छ हजुर। त्यसैले मैले के विचार गरेँ भने हजुर, अलिअलि आफूलाई पनि गफ दिनु पर्दो रहेछ कि सेल्फ टकमा, म ओखलढुङ्गामा जन्मेको, I must be creative, म अब क्रिएटिभ हुनु पऱ्यो हजुर। जहाँ जन्मनु भएको छ, ओखलढुङ्गामा, दोलखामा जहाँ जन्मनु भएको छ होइन हजुर, आफ्नो जन्मको स्थानलाई चाहिँ म यहाँ जन्मेको व्यक्ति हुँ। काठमाडौँमा जन्मिनु भएको छ त्यो त गजबै। अहिले हजुर जहाँ रहनुभएको छ, लन्डनमा, अस्ट्रेलियामा या अमेरिकामा, अमेरिकाको एउटा नाम चाहिँ अमेरिका, रिच भनेको के हजुर, यतातिर चाहिँ अलिक गरिबिका रे हजुर,
ए अमिरका गरिबका, ए हजुर हजुर, कस्तो स्विट, अमिरका गरिबका,
गरिबिका, अमेरिका, अमिरहरूको ठाउँ रे के हजुर है। यसले गर्दाखेरि मैले के विचार गरेँ भन्दाखेरि मलाई चाहिँ यो जिन्दगी एकदम आनन्दको बिताउनु छ। आनन्दको जिन्दगीलाई स्वर्गको जिन्दगी भनेर भन्छ, स्वर्गको जस्तो आनन्द भनेर, जहाँ दुःखको नाम निशान छैन त्यहाँ 7वटा सुखहरू हुने गर्दछ हजुर। सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता, गुणै गुण हजुर। र अरू पनि त्यहाँ एकदम आनन्दको दुनियाँ हुन्छ। सो मैले चाहिँ पहिला सुरुमा के विचार गरेँ भने, अब मेरो त यस्तो थिएन, तर अलिअलि काहीँ न काहीँबाट टचिङ, काहीँबाट काहीँबाट पशुपतिनाथको अलिकति दर्शन चाहिँ हुन्थ्यो। मलाई के हो भन्ने थाहा थिएन हजुर। र त्यो लाइटले मलाई के भनिरहेको थियो भने, तिम्रो अब यहाँ पाठ सक्यो, तिमीलाई काठमाडौँ आउनु छ। रमाइलो प्रसङ्ग भनौँ हजुरलाई, काठमाडौँमा जो दाईहरू 3जनासँग बसे उहाँहरूको नाम भगवान्, ईश्वर र परमेश्वर थियो कि हजुर।
साँच्चीकै? ए हजुर,
उहाँहरू 5जना हुनुहुन्थ्यो, पञ्चपाण्डवहरू हुनुहुन्थ्यो। अरू 2जना दाईको नाम हिरा र श्याम भन्ने थियो होइन। हिरा र श्याम दाई त हामीसँग बस्नुहुन्न थियो र 3जना दाईहरू जो हुनुहुन्थ्यो उहाँ चाहिँ भगवान्, ईश्वर, परमेश्वर हुनुहुन्थ्यो।
ईश्वर र परमेश्वर।
अब तिनैजनाले म माथि, जसरी हजुरको नाम छ त्यस्तै तिनैजनाले म माथि चाहिँ एकदम भावनात्मक रूपमा चाहिँ अब बेस्ट बन्नको लागि उहाँहरूले कन्ट्रिब्युसन दिनुभयो। अब म कहिलेकाहीँ हजुरलाई भन्छु, हुर्किने बेलामा कहिलेकाहीँ हामीलाई अप्ठ्यारो भयो भने खास त्यो चाहिँ ओ is for कसै कसैको लागि अप्ठ्यारो, कसै कसैको लागि चाहिँ ओ is for opportunity हुने रहेछ कि हजुर। हुर्किँदाखेरि हामीले स्ट्रगल गऱ्यौँ भनेदेखि अब जिन्दगीमा स्ट्रगल गर्नु पर्दैन हजुर। मेहनत गऱ्यौँ भनेदेखि सो सानो बेलामा हामीले पुरुषार्थ गर्ने बानी लाग्यो भने जिन्दगीमा हामीले सुरुमै गऱ्यौँ नि त हजुर। जो अल्छीसँग कम्फोर्ट जोनमा बस्छ हजुर, उसले जिन्दगीभर उसले स्ट्रगल गर्नुपर्ने रहेछ। मैले यो महसुस गरेँ हजुर। सो मैले एउटा त अब के फिलिङ गर्न थालेँ भने काम जेसुकै होस्, सो काम आएपछि दाईहरूलाई सघाउने नै थियो, भोजन बनाउने नै थियो, सिम्पल काम थियो। मेरो फर्स्ट जबै ट्राभल एजेन्सीमा एउटा एसिस्टेन्टको रूपमा थियो। अझ रमाइलोसँग भनौँ न, एसिस्ट गर्ने भनेको पिएनको रूपमा थियो।
होइन, अफिस सपोर्ट त सबै नै हो नि आजकल त,
तर सानो काममा पनि ठुलो दिलले गर्दाखेरि मजा आउने रहेछ हजुर। सानो कामको आफ्नै विशेषताहरू पनि छ। र मैले के बुझेँ भन्दाखेरि जुन बाहिर पनि भनिने गरिन्छ विकसित ठाउँहरूमा कामको लागि जहाँ सेवा दिन्छन्, जसले सानो काम पनि राम्रोसँग गर्न सक्छ त्यसले ठुला ठुला कामहरू पनि गर्न सक्छ। हाम्रो समस्या चाहिँ मान्छेले ठुलो काम गर्ने भनेर गफ दिन्छन्, कहिलेकाहीँ सानै काम बिगारिरहेको हामीहरू देख्छौँ।
सही हो।
सुरुमा मैले के विचार गरेँ भने कामै गर्नुपर्छ भने राम्रोसँग किन नगर्ने, 100% किन नगर्ने, त्यस्तो मलाई आउन लाग्यो हजुर। मैले यो कुरा सिक्न लागेँ। म जहाँ जन्मेको छु त्यसलाई बेस्ट मान्न लागेँ हजुर। म ओखलढुङ्गाको हुँ, लिट्रेसी हाई भएको ठाउँमा हुँ, मेरो प्यारो, हामी सबैको प्यारो है हजुर, यसरी भन्न लागेँ। मलाई जुन बुवा आमाले ज्ञान दिनुभयो त्यो मेरो लागि धेरै नै ठुलो थियो। दुई तिनवटा ज्ञानहरू के दिनुभयो भन्दाखेरि मेरो आमाले के भन्नु भने, बाबु केही कुरा नभए पनि सत्य कुरा बोल्नु है, तिमीले कहिले पनि अरूले नदिकन चोरेर नलिनु, सक्दाखेरि अरूलाई दान दिनु। मेरो बुवा आमाले पनि त्यस्तै गर्नुहुन्थ्यो। र मेरो बुवाले के भन्नु भने सक्दासम्म अरूलाई मद्दत गर्नु बाबु, अरूलाई मद्दत गरेपछि उनीहरूलाई पनि मद्दत हुन्छ तर तिमीलाई हेल्प पनि हुन्छ भनेर मेरो बुवाले, अहिले मेरो बुवा आमा पोखरामा हुनुहुन्छ, हाम्रो पोडकास्ट पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ उहाँहरूलाई।
बुवा आमालाई पनि मेरो नमस्कार हजुर। अनि सर म यसमा जोड्न चाहन्छु, जस्तो ओखलढुङ्गाको चाहिँ साह्रै विद्वानहरूको त्यो एउटा चाहिँ वासस्थान भएको ठाउँ, यो कविको जन्म घर होइन।
अब हजुर
त्यो बेलामा नै नेपालका धेरै चिजहरू, धेरै ठाउँहरू र स्थानीय पनहरूको आफ्नै विशेषता हुँदै हुँदै पनि नेपालीको मन मस्तिष्कमा मेरो प्यारो ओखलढुङ्गा भन्ने चाहिँ त्यो एउटा चाहिँ मान्छेलाई बाइँ लगाइदिनु भयो उहाँले।
हजुर हजुर
ओखलढुङ्गा नगएको धेरै कम मान्छे छन् र त्यो बेलाको त्यहीँबाट सोलु हुँदै माउन्ट सगरमाथा जाने बाटो पनि भएको भएर हलेसीको छेउमा र त्यसमाथि पनि सगरमाथाको काखैमा भएको किसिमबाट चाहिँ नेपालीले भन्दा पनि विश्वले धेरै चिजको ओखलढुङ्गाको कुरा गर्दो रहेछन् होइन।
हजुर हो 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 हलेसीको छेउमा। हजुर हो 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 हजुर
अब यो हाम्रो हजुरलाई थाहै छ, हाम्रो कार्यक्रम श्री मस्तो यो आध्यात्मिक र पुनर्जागरण, हामी आध्यात्मिकको बारेमा चर्चा गर्ने, सङ्गत गर्ने त्यस्तो विद्वत वर्ग परेनौँ, तर आफूसँग भएको चिजलाई रिकल गर्ने, केही चिज छ त्यसको बारेमा फेरि कुरा गर्ने, फेरि पनि कुरा गर्ने भन्ने किसिमको चाहिँ हामी अभियानमा छौँ।
हजुर हो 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 हजुर हजुर हो हजुर हो
अब मलाई सानैदेखि थाहा छ हजुर, ओखलढुङ्गाका, ओखलढुङ्गै भन्थे, ओखलढुङ्गेहरू बाठा एकदमै एकदमै सज्जन, एकदमै ज्ञानका।
हजुर
र फेरि अब हाम्रो नेपाली जुन आध्यात्मिक परम्परा छ, श्रुति र स्मृति, किताब त हुन्थेन होइन, लाइब्रेरी पनि हुन्थेन, पढ्ने पिता पुर्खाले जे जे पढ्दै गयो त्यो लघु कौमुदीदेखि पढ्दै पढ्दै कण्ठ पार्दै
हजुर हजुर हजुर
अर्को पुस्तामा सर्दै अर्को पुस्तामा गर्दै सम्पूर्ण चाहिँ कण्ठस्थ हुन्थ्यो।
हजुर
अब मलाई के चाहिँ मलाई कन्फर्म मलाई लागिरहेको छ भने हजुरको पिता पुर्खा यता घरपट्टिको पिता पुर्खा भन्नाले बुवा हजुरबुवा, मामाघरपट्टिको बुवा हजुरबुवाहरूको अवश्य पनि, किनभने त्यो बेलामा चाहिँ वान म्यान आर्मी जस्तो हुन्थ्यो, उहाँ नै डक्टर, उहाँ नै इन्जिनियर, उहाँ नै सेक्युरिटी, उहाँ नै न्यायाधीश, परिवारको सबै लालन पालन एउटै व्यक्तिले गर्नु पर्थ्यो नि, कृषक पनि उहीँ हो, फेरि सबै पनि थाहा हुन्थ्यो उहाँहरूलाई होइन।
हजुर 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 हो
अब हामी आध्यात्मिकपट्टिको कुरा गर्दाखेरि हजुरको हजुरबुवा लेभलको मान्छे यता घरपट्टि पनि मामाघरपट्टि पनि उहाँहरूको चाहिँ कस्तो खाले ध्यान साधना हुन्थ्यो भन्ने याद छ हजुरलाई?
हजुर मामा घर। हजुर हजुरले कति राम्रो एउटा प्रश्न गर्नुभयो जुन धेरै कार्यक्रमहरूमा हुँदैन, किनभने हामी त्यहाँ जाँदैनौँ, अहिले मात्रै फल मात्रै देख्छौँ अनि त्यो बिउ र हुर्काइ देख्दैनौँ। हजुरले प्रश्न गर्नुभएकोमा धन्यवाद। मेरो हजुरबा चाहिँ एकजना गाउँमा ओखलढुङ्गामा चर्चा भएको पण्डित हुनुहुन्थ्यो। सो हजुरबाले मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो। एउटा त हजुरबाको माया भइसकेपछि हामी नाति नातिना त धेरै भयौँ छोराछोरी उहाँको त्यो समयमा। हजुरबाको माया भइसकेपछि हजुरबाले चाहिँ मिठो खानेकुराहरू, अब त्यो बेलाको फलहरू, कुराहरू, मिठाईहरू जुन बच्चाहरूलाई हुन्छ त्यो चाहिँ पहिला चाहिँ मलाई दिनुहुन्थ्यो। सबैभन्दा प्रिय चाहिँ म थिएँ र हजुरबालाई पनि मैले मुस्कान दिन्थेँ। र लास्टमा हजुरबाले शरीर छोड्नु अगाडि पनि हजुरबाको 84 गर्ने विचार थियो, इच्छा थियो, गर्नु पनि भयो उहाँले। र उहाँले मलाई चिठी पनि लेख्नुभयो, बाबु म लागेको शुल्क दिन्छु, तिमीले मलाई यो यो गरिदेऊ भनेर। र हजुरबा चाहिँ अन्तिम संस्कार अन्तिम बेलामा पनि मलाई त्यो माइलो नातिलाई हेर्न मन लाग्यो भनेर केही दिन प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। म त्यो बेला जर्मनमा थिएँ र मैले अनि बुवालाई मैले फोन गरेर भने, बुवा मलाई आउनलाई समय लाग्छ सो भनेर हजुरबालाई कमसेकम भनिदिनु, मैले पनि एकदम याद गरिरहेको छु भनेर। म आउँदैन भनेपछि हजुरबाले चाहिँ अन्तिम चाहिँ मलाई हेरेर जान्छु भन्ने उहाँको इच्छा रहेछ। खैर हजुरबा त्यस्तो पण्डित हुनुहुन्थ्यो, हजुरबाको त्यो प्रेम थियो। अनि टाइम टाइममा उहाँको प्रेम बल्लभ नाम पनि थियो र उहाँले मलाई सँगै राखेर त्यो पुस्तकहरूको छेउमा राखेर त्यो खानेकुराहरू खुवाउनुहुन्थ्यो र उहाँले मलाई त्यो कुराहरू पनि सुनाउनुहुन्थ्यो।
ए
अहिले पनि म त्यो सिनहरू सम्झिरहेको छु। एउटा त यो भयो, मेरो हजुरबा नै एकदम चर्चित त्यहाँ चाहिँ चलेको त्यो समयको अलिक सम्पन्न पनि त्यहाँ हुनुहुन्थ्यो। र मेरो बुवा चाहिँ अब सौतेनी आमाको भनौँ अर्को हजुरआमाको हुनुहुन्थ्यो र मेरो बुवाको आमा चाहिँ अलिक चाँडै बित्नु भएको हुनाले फ्यामिलीमा चाहिँ अलिकति अब सौतेनी आमाको दुईवटा सन्तान भयो, मेरो बुवा र फुपू हुनुभयो। अनि त्यसपछि भयो त्यो अब गाउँघरमा अलिअलि त्यसको थोरै व्यवहारमा तलमाथि रहन्छ।
व्यवहारमा तलमाथि पर्छ
तर म भाग्यमानी भन्नुपर्छ कि म जाने स्कुल त्यो रुम्जाटारको नजिकै, घुमेफिरी रुम्जाटार, रुम्जाटारको नजिकै चार्खु भन्ने ठाउँ छ, त्यहाँ म एक कक्षा पढ्न गएँ।
रुमझट्टा।
स्कुल टाढै थियो र एक कक्षामा त्यहाँ गुरुहरूले कुरा गर्नुभयो, दाजुभाइसँगै भर्ना भएको, म र मेरो ठुलो दाजु भूमिनन्द अहिले पोखरामा हुनुहुन्छ चाउथेमा, उहाँहरू सँगै भर्ना भएको, उहाँहरूले कुरा गर्नुभयो यो दाजुभाइलाई सँगै राख्नु हुँदैन, माइलो अलि स्मार्ट रहेछ, यसलाई एक वर्ष फेल गरेर एकमै राखिदिउँ, दाजुलाई चाहिँ पास गर्दा हेरौँ न डिजाइन। फेरि हामी म सुनिरहेको छु है, उहाँले त बच्चाहरूको त हाम्रो स्क्यानिङ हुने रहेछ नि त, के भइरहेछ भनेर त पुरा हेर्दा रहेछौँ, अरूको अब्जर्भेसनभन्दा बच्चाहरूको हाई अब्जर्भेसन हुने रहेछ। त्यसपछि त्यहाँ फेल गरिदिएपछि पिर पऱ्यो हजुर। र त्यसपछि मैले चाहिँ अब एक किसिममा सफ्ट आन्दोलन गरेँ, यस्तो फेल गर्ने विद्यालयमा म जान्न आमा बुवा, मलाई चाहिँ पास हुनेमा पठाइदिनुहोस् भनेर मैले बुवा आमालाई निवेदन गरेँ। पास हुने विद्यालय कहाँ छ? मेरो हजुरआमा फेरि आध्यात्मिक स्वभावको सनातनी हुनुहुन्थ्यो र हजुरआमाको प्यार पालना, यता हजुरबाको प्यार पालना पाएँ मैले 5-6 वर्षसम्म। त्यसपछि म ज्यामिरे मावला गएँ। अब हजुरआमाले मलाई राख्नुभयो र मामाहरू पनि त्यहाँ पण्डित हुनुहुन्थ्यो। अब कहिलेकाहीँ गणेश स्थापना गरेर मलाई पूजापाठमा लिएर जान लाग्नुभयो र सुरुमा खाने फल खाने, यो खाने यो खाने, उहाँहरूको प्रेम पालना मैले पार्न लागेँ। अब म मावला ज्यामिरे गएपछि भान्जा बाबुको रूपमा म चर्चित पनि भएँ र म त्यो सानो बेलादेखि 2 कक्षा पढ्दादेखि गीत गाउने, कुराहरू गर्ने, भजन गाउने यस्तो पनि हुन लाग्यो। ममा त्यो मैले सिकेको त होइन, त्यो अलिकति इनबर्न भनौँ, पहिलादेखिको पास्ट लाइफबाट आएको आत्मामा त्यो संस्कार पनि रहेछ। यतापट्टि हजुरबाको, उतापट्टि हजुरआमाको, मामाहरूको पालना पाएँ। विद्यालय नजिक थियो अनि खानपान पनि त्यहाँ एकदमै शुद्ध थियो र त्यसपछि गीताको ऋचाहरू हजुरआमाले पढ्नु पनि हुन्थ्यो। यसरी गर्दाखेरि मेरोमा सानो बेलामा कमसेकम 6, 7, 8, 9 वर्षसम्मको उमेरसम्ममा मैले यो कुराहरू एकदम खाँदा खाँदा धेरै नै पाएँ।
डाउनलोड भयो।
त्यसको प्र्याक्टिस गर्न पाइयो। हजुर हो,
हजुर, अब म यही हजुरबाकै कुरा गर्न चाहन्छु। उहाँ त्यति बेलाको चाहिँ त्यो लेभलको पण्डित भनिसकेपछि र पुस्तकको पनि कुरा गरेपछि उहाँ त अझै नेक्स्ट लेभलको हुनुहुँदो रहेछ।
हजुर
अदरवाइज हाम्रो नेपालको धेरै जस्तो ठाउँमा चाहिँ पुस्तक काशीमा गएर पढ्यो अनि त्यहीँ सकिहाल्यो।
हजुर हो,
र फेरि एक त ओखलढुङ्गा अलिक राजनीतिक रूपमा पनि चर्चित ठाउँ, पुस्तक राख्ने अवस्था आयो भने क्रान्तिकारी भइदिने ठाउँ, पढ्न धेरै नहुने ठाउँ पनि थियो नि त नेपाल त।
हजुर हो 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 हजुर हो,
अनि त्यो अवस्थामा पनि पुस्तक राख्ने भनेपछि उहाँ मेरो विचारमा उहाँ भविष्यद्रष्टा पनि हुनुहुन्थ्यो, उहाँ ज्योतिषमा पनि पारङ्गत हुनुहुन्थ्यो होला।
हजुर हजुर।
उहाँले हजुरको बारेमा के भन्नुहुन्थ्यो त? के त भन्नुहुन्थ्यो हजुर?
यो अब प्रश्नहरू अब कहिल्यै नगरेको प्रश्नहरू आज आएको हुनाले म धेरै नै खुसी छु। अब यो प्रश्नको उत्तर दिनु अगाडि चाहिँ म फेरि एकचोटि यतातिर बोर्डमा पनि फर्किन चाहन्छु। जब उहाँको कृपा दृष्टि हुन्छ र म आत्मामा भाग्य हुन्छ, सबै सहयोगीहरू उपस्थित हुने रहेछन् हजुर। कसै न कसै न केही न केही दिन्छन्। अघिकोमा यही भयो नि हजुर, एकदम असल एकदम ज्ञानी आमा बुवाले जन्म दिनुभयो, मैले एकदमै राम्रो परिवार पाएँ। अब दुवैतिर हजुरबा हजुरआमा पनि मैले कस्तो पाएँ त हजुर। हजुरबाले मलाई के भन्नुहुन्थ्यो भनेदेखि विश्वमा धेरै राजा छन्, तर त्यो राजाको तिमी चाहिँ महाराजा हो, राजाहरूले मान्ने तिमी महाराजा हो, तिम्रो राजयोगमा शिक्षा छ, तिम्रो त्यहाँ चाहिँ राजयोग अरूलाई दिनुपर्ने छ र संसार अब बिस्तारो भ्रमजालोमा जान थाल्छ, एआईतिर जान लाग्छ। त्यस्तो बेलामा अरूलाई अवेकिन गर्ने चाहिँ तिम्रो चाहिँ भाग छ बाबु, तिमी चाहिँ राजयोगी हौ, तिमी चाहिँ राज भनेको यो संसारमा इन्द्रियमाथि राज गरेर संसारलाई यसरी राज्य चलाउनु पर्छ है भनेर ज्ञान दिनेवाला। त्यतिखेर मलाई त थाहा थिएन म पछि गएर मोटिभेसनल स्पिकर बन्नुपर्ने रहेछ भनेर, तर मेरो हजुरबाले चाहिँ शरीर छोड्नु अगाडि जमानामा मलाई त्यो भन्नुभएको थियो।
है, त्यही भएर अब हजुरको शिक्षा दीक्षामा धेरै जस्तो टाइम हजुरको नेदरल्यान्डमा बित्यो। नेदरल्यान्ड पनि राजतन्त्रात्मक देश, नेपालमा हजुर त्यो बेलामा हुँदाखेरि पनि राजतन्त्रात्मक देशै थियो होइन।
हजुर हो,
अनि यो जुन हजुरबुवाको जुन फोरकास्ट त्यो बेलामा भयो नि कि भ्रमजाल एआई सम्बन्धी, यो एआई सम्बन्धी कुराहरूको नै किसिमको उहाँले भन्नुभएको जस्तो चाहिँ हजुरलाई कहिले महसुस भयो?
हजुर हजुर
यो टेक्नोलोजी हामी यहाँ पुग्छौँ र हाम्रो सनातनी परम्परा यहाँ छ। एउटा यस्तो समय अहिले आइसक्यो हजुर कि जहाँनिर यो सकिन्छ नि त्यहाँबाट हाम्रो सनातनी सुरु हुन्छ, त्यहाँबाट हाम्रो आध्यात्मिक सुरु हुन्छ, महाविज्ञान त्यहाँबाट सुरु हुन्छ।
हजुर हो
विज्ञानको पनि लिमिटेसन छ नि त, व्यक्तिगत रूपमा गरिने, अब त्यो ल्याबमा गरिने टेक्नोलोजीबाट गर्ने चिजहरूको छुट्टै भइहाल्यो।
हो हजुर
एउटा मान्छेले गर्ने साधना, विज्ञानको साधनाको एउटा लिमिटेसन छ, हजुरलाई थाहै छ त्यो। त्यसपछिको अर्को लेभल महाविज्ञान भनेको त हाम्रो अध्यात्म नै हो।
हजुर हो हो हजुर हो।
योहरूलाई कहिले हेक्का भयो यो?
पहिला त हजुरबाले यो भनिसकेपछि के भन्नुभएको होला भन्ने जस्तो लाग्यो। अब मैले संसारको जेम्स बोन्ड भन्ने एउटा सिनेमाको हिरो हो, उसलाई हेर्न लागेँ। अब man who has licence to kill 007 भनेर मैले उसको सबै सिनेमाहरू हेरेपछि मलाई के लाग्यो भने एक्सन इम्पोर्टेन्ट हो भनेको एक्सन, मैले जे गर्छु, जे सोध्छु, जे बोल्छु र जे गर्छु यो इम्पोर्टेन्ट हुने रहेछ र सम्भव रहेछ भन्ने कुरा अलिकति स्मार्टनेस, एडभेन्चर ममा आयो। मैले पनि अलिअलि बन्जी, स्विङ, स्काई डाइभिङ यताउता मैले गरेँ। त्रिशुलीमा छालहरूमा चाहिँ हाम फालेर पौडी खेल्ने, अलिकति स्टोनबाट माथिबाट चाहिँ हाम फाल्ने, अलिकति साहसिलो हुने, साइकल लिएर चाहिँ धेरै समयसम्म चाहिँ बाहिरतिर जाने, टेन्ट बनाएर सुन्दरी जलमा चाहिँ धेरै साथीभाइहरूलाई, युवाहरूलाई चाहिँ अलिकति साहसिक गतिविधि, राति 12 बजे ध्यान गर्ने, सिद्धार्थ सोलो गर्ने, यो आदि इत्यादि हामीहरूले गऱ्यौँ हजुर है। त्यो हेरिसकेपछि अर्को हेरौँ, संसारमा सबैभन्दा बेस्ट अभिनय गर्ने को छ? एकजना चार्ली च्याप्लिन पनि हुनुहुन्छ। डान्स गर्ने को हुनुहुन्छ? माइकल ज्याक्सन हुनुहुन्छ। उनीहरूको बायोग्राफी पढ्दाखेरि हेर्दाखेरि मेरो हजुरबाले भनेको कुरा अलिअलि म्याच भयो। हेर, तर तिम्रो ओरिजिनालिटी चाहिँ तिम्रो हुनुपर्छ र तिम्रो चाहिँ अर्ग्यानिक हुनुपर्छ, कृत्रिमता हुनु हुँदैन।
सही।
अरूको हुनुहुन्न, तिमी पनि हौ नि त। त्यस्तै शरीर दिएर पठाइदिनु भएको छ, आदेश दिएर, र तिमीले यसलाई युटिलाइज गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। बाहिरी देखिने कृत्रिम कुरा हुन्, हाम्रो शरीरले यी कृत्रिम कुराहरूलाई सोसेर भित्र लगेको छ, तर तिनीहरू कृत्रिमले कृत्रिमता ल्याउँछ र तिमीले चाहिँ आफूलाई ध्यान दिनुपर्दा तिमी छौ र तिम्रो बुद्धि पनि छ। राजयोगमा उहाँले भन्नुभयो कि तिमीसँग मन, बुद्धि र तिम्रो बानी हुन्छ, तिमीले त्यसलाई चाहिँ चार्ज गर्नुपर्छ टाइम टाइममा। म अब अलिकति हजुरले उहाँले भनेको कुरा र मैले यसलाई कसरी बढाएँ भन्ने कुरातिर आउँछु। मैले अब के थाहा पाएँ भने हजुर, अलिअलि मलाई काहीँ न काहीँ टचिङ पनि हुने, अलिअलि यो यस्तो साक्षात्कार जस्तो पनि हुने भयो। मैले बागमती, विष्णुमती, इच्छुमती लगायत 8वटा नदीहरू सरसफाइ गर्नको लागि 7 वर्ष जति, वर्षमा 3-4 चोटि लुतो आउने, 2-4 चोटि ज्वरो आउने गरेर म बागमतीमा पसेर सफा गरेँ हजुर, बागमतीको अभियन्ताको रूपमा। आज मलाई एकदमै आनन्द र खुसीको मलाई लागेको छ, किनभने बागमती जति फोहोर थियो त्यति फोहोर अहिले छैन। पुरै सफा गर्न त सकिएन, तर यति फोहोर भएकोमा पनि, यति सफा अलिअलि गर्न सकेकोमा पनि एउटा आनन्दको श्वास चाहिँ मैले फेरेको छु। धेरैचोटि लुतो आएको, ज्वरो आएको, शरीरमा कष्ट भएको कुरा पनि आज म त्यो सम्झनामा गरिरहेको छु। सो जब हामीले जगतको हिताय, सर्वजन हिताय, जब जगतको सर्वजन सुखाय गर्ने हाम्रो जुन विचार हुँदो रहेछ र त्यसपछि आफ्ना जुन तिनवटा कुराहरू मोस्ट इम्पोर्टेन्ट, तिनवटा शक्तिहरू मोस्ट इम्पोर्टेन्ट, एउटा चाहिँ म त एनर्जी हुँ, आत्मा हुँ, कन्सियसनेस हुँ, मेरो चाहिँ मन, बुद्धि र बानी भन्ने चाहिँ मेरा शक्तिहरू हुन्, होइन राजुन? मन, बुद्धि र बानी। सो मनले के गर्दो रहेछ भने सोच्ने र फिलिङ गर्ने काम गर्दो रहेछ। दुईवटा कुरा सोच्दो रहेछ यसले। हुन त सोचाइ त 108 प्रकारका छन्, त्यसमध्ये पनि दुईवटा कुरा, काम लाग्ने सकारात्मक पनि सोच्दो रहेछ, काम नलाग्ने नकारात्मक पनि सोच्दो रहेछ यसले। नकारात्मक सोच्यो भने ठुस्कान आउँछ, सकारात्मक सोच्यो भने मुस्कान आउँछ।
टुस्कान र मुस्कान। सही हो।
अब हजुरलाई हेर्दाखेरि मैले हजुरको गुण, कला, विशेषता हेर्ने कि अवगुण हेर्ने हजुर? हो, जुङ्गा ठ्याक्क मिलेको छ कि छैन भनेर मैले हेर्ने कि यति दामी जुङ्गा छ एकदम राजा टाइपको भनेर हेर्ने, होइन हजुर? त्यसैले गर्दाखेरि हामीले अरूमा पनि गुण, कला, विशेषता देखियो भने ममा पनि गुण, कला, विशेषता बढ्ने रहेछ। त्यसैले अर्को चाहिँ फिलिङको कुरा छ। अब अघि हजुरले स्वर्गीय भन्नुभएको थियो नि, मैले फिलिङ कस्तो गर्न लाग्यो भने हजुर स्वर्गीय त्यो हो हजुर।
स्वर्गीय पछि रमन भट्टराई स्वर्गीय, अगाडिवाला स्वर्गीय होइन।
अब मैले के फिलिङ गर्न लागेँ भने मेरो त मसँग मेरा सम्पत्तिहरू के के छन्, मेरो शक्तिहरू के छन्, मन छ, मनको दुईवटा काम छ, सोच्ने र फिलिङ गर्ने। यसलाई काममा ल्याउनु पर्यो हजुर मेरो मनलाई। एउटा मेरो साथीले गीत गाएको थियो, बसमा छैन मेरो मन भनेर। राजन इशान अहिले सायद युएसमा हुनुहुन्छ होला, हेर्दै पनि हुनुहुन्छ होला। मेरा धेरै साथीभाइहरूले ओहो रमन तिमीलाई मैले यहाँ देखेँ, तिमी कसरी बोल्ने भयो भनेर मलाई सोध्नुहुन्छ। हजुरहरूको सहयोगले, योगदानले नै म बोल्ने भएको हुँ। त्यसैले मनलाई, मनको दुईवटा काम छ, त्यसलाई काममा ल्याउनको लागि चाहिँ कन्टिन्यू सकारात्मक चिन्तन, अर्को चाहिँ एकदमै राम्रो स्वर्गीय फिलिङ हजुर आनन्दको। बुद्धिलाई काममा ल्याउनको लागि चाहिँ बुद्धिको काम देख्ने र निर्णय गर्ने हुन्छ। जस्तो हजुर बस्ने घर यहाँ बसी बसी देख्नुहुन्छ, बुद्धि गयो नि त्यहाँ। अब मैले अब यहाँ मात्रै पुग्ने होइन, मैले के विचार गर्नलाई म चन्द्रमामा पनि पुग्ने। अरू चाहिँ मेरो सुरुमा चाहिँ चन्द्रमामै जाने मेरो लक्ष्य थियो। अनि मैले विचार गरेँ चन्द्रमामा के छ र आखिर जानको लागि, त्यत्रो पैसा खर्च गरेर गयो, आखिर त्यो फेसबुकमा फोटो राख्ने त होला पछि। अनि यसमा रमाइलो प्रसङ्ग पनि भनौँ, श्रीमान चन्द्रमामा गएर आयो भने श्रीमतीले सोध्नुहुन्छ अरे साथमा को को थिए, केटी मान्छेहरू को को थिए भनेर सोध्नुहुन्छ अरे। यो त रमाइलो मात्रै प्रसङ्ग भनेको। त्यसपछि बुद्धिलाई हामीले काममा लगाउने भने बुद्धि मैले जहाँ चाहे त्यहाँ जान सक्छ हजुर, किनभने बुद्धिलाई त मैले लिएर जान सक्छु नि त। इमेजिनेसन, भिजुअलाइजेसन, ल भाइब्रेसन, यीहरू के हुन्? हाम्रा एनर्जीको च्यानलहरू हुन् हजुर है। बुद्धिको काम देख्ने र निर्णय गर्ने छ। अनि मैले त्यही बेला निर्णय गरेँ। तेस्रो शक्ति भनेको बानी छ। मेरो बानी मैले कस्तो बनाएँ भन्दाखेरि सकारात्मक सोच्ने, आनन्दको फिलिङ गर्ने, अनि त्यसपछि आफूले आफूलाई चाहिँ अब रमन भट्टराई चाहिँ स्वर्गको जुन आनन्द हुन्छ, सोह्र कला सम्पन्न हुन्छ, सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता भरपुर हुन्छ, त्यस्तो जिन्दगी अहिले काठमाडौँमा ओखलढुङ्गामा आमा बुवा भएको पोखरामा बाँच्ने भनेर मैले निर्णय गरेँ। अनि मेरो नामको पछाडि रमन भट्टराई स्वर्गीय, शरीर छोड्यो भनेदेखि चाहिँ स्वर्ग गएको भन्ठानेर स्वर्गीय रमन भट्टराई हुने भयो। अहिले त जिउँदैछु म, त्यसैले जिउँदोको चाहिँ रमन भट्टराई स्वर्गको आनन्द लिने भएको हुनाले छोटकरीमा स्व राखेको।
अद्भुत अद्भुत छ सर।
अब यसमा म हजुरलाई जोड्न चाहन्छु, यो दुनियाँमा आएँ, हजुर आउनुभयो, हाम्रो अब अरू साथीभाइहरू पनि आउनु भएको छ, यही कार्यक्रममा पनि टेक्निकल्ली सघाउँदै हुनुहुन्छ। ए हजुर, कहिलेसम्म मैले दुनियाँको अब भन्दाखेरि हाम्रो देशमा धनी हुनुहुन्छ, उहाँ कति नम्बरमा पर्नुहुन्छ अरे भन्दाखेरि यति सय, यति नम्बरमा, यति हजार, यति नम्बरमा पर्छ अरे, फलानु पैसाको हिसाबले त्यो एक नम्बरमा पर्छ अरे। तर ती व्यक्तिहरूलाई मैले भेट्दाखेरि टाढाबाट अब्जर्भ गर्दाखेरि बिचरा तिनीहरू टाइममा खाना खाँदैनन् हजुर, उनीहरूका छोराछोरी उनीहरूको साथमा खुसी छैनन् हजुर। र यस्ता व्यक्तिलाई अब हामीले फेरि मान्ने चाहिँ उदाहरणीय मान्नु त अलिकति ठिकठाक भएन। त्यसैले उहाँहरूलाई छोडिदिउँ, उहाँहरूको आफ्नो नाम छ। मेरो के छ त भन्दाखेरि म खासमा एक नम्बरको विश्वको सबैभन्दा राम्रो व्यक्ति हुँ। उहाँले बन भनेर पठाउनु भएको छ। जीवन भनेको के भन्दाखेरि जी भन्नेवाला, राम्रोवाला, असलवाला बन न भनेर जी भनेर रहेछ क्या, जी बन।
जीवन।
अनि म अहिले भन्दाखेरि मैले अस्ति पनि सायद हजुरसँग भेट हुँदाखेरि भनेको थिएँ, सेल्फ कन्फिडेन्ट भनेको जुन डाक्टर साहबले त्यो पुस्तकमा पनि उल्लेख गर्नुभएको थियो, तिमी आफूलाई चिन भनेपछि मैले आफूलाई चिनेँ, म को रहेछु, संसारको सबैभन्दा नाक लामो भए पनि ह्यान्डसम रहेछु, ह्यान्डसम काम गर्ने सक्नेवाला रहेछु, अरूको भलाइ गर्नेवाला सक्ने रहेछु भनेपछि मैले के नम्बरमा राख्नलाई महेश सर भन्दाखेरि आफूलाई एक नम्बरमा राख्नलाई। म एक नम्बरमा छु, हजुर पनि एक नम्बरमा हुनुहुन्छ, हजुर पनि एक नम्बरमा हुनुहुन्छ। आफूलाई एक नम्बरमा राख्नुहोस् हजुर, किन 2 नम्बर 3 नम्बर तल क्याटेगोरीमा राख्नुहुन्छ? कहिलेकाहीँ विदेशमा हामीहरू अब सिटिजन पनि कस्तो कुन क्याटेगोरीको citizen, A level, B level, C level होइन, आफ्नो पनि हामी आफूलाई एक नम्बरमा राखौँ हजुर, एक नम्बरमा। किनभने it's a top of the world, हामी नेपालमा जन्मिने टप अफ the world, विश्वको छानोमा जन्मिनेवालाहरू होइन र हजुर? संसारले हामीलाई हेर्दाखेरि के भन्छ? अहिले त आइ पनि सक्यो, संसारमा मर्नु अगाडि घुम्नुपर्ने 10 देशहरूमध्ये नेपाल पनि एउटा हो। नेपालमा विदेशीहरू आयो भने बस्ने ठाउँ हुँदैन हजुर। म पनि एकचोटि अस्ट्रियातिर गएको थिएँ, त्यहाँ पर्यटक चाहिँ बढी हुन्छन् त्यहाँको जनसङ्ख्या।
अस्ट्रिया भियनावाला।
अस्ट्रिया हजुर, हो हजुर, अस्ट्रिया, भियना, साल्सबर्गतिर हाम्रो त्यो ट्रेनिङहरू भएको हुन्थ्यो त्यहाँ, त्यतातिर गएँ हजुर। त्यसले गर्दाखेरि म के निवेदन गर्दैछु भन्दाखेरि नेपाल जस्तो देश, नेपाल जस्तो आध्यात्मको भूमि कहीँ पनि छैन। हो, त्यहाँ देवी देवताको फोटो, माइन्डफुलनेसको प्रोग्राम त भर्खर भर्खर हुन थाल्यो हजुर। र हाम्रोमा त अब 2500 वर्षको त हाम्रो लिखित इतिहास नै छ, त्योभन्दा अगाडिदेखि पनि हाम्रो छँदैछ हजुर। त्यसैले we are top of the world केमा भन्दाखेरि हजुर आध्यात्मिक ज्ञानमा, आध्यात्ममा हामी चाहिँ यसमा टप हौँ। एनर्जीमा चाहिँ we are top of the world energy.
एकदम एकदम सही हो सर। सर मैले अहिलेको कति राम्रो स्वरले हजुरले बसमा छैन भन्नुभयो होइन, बसमा नभए ट्याक्सीमा हुनुहुन्थ्यो कि इशानजीलाई म जिस्काउँथेँ कि म होइन, बसमा छैन भन्नुहुन्थ्यो नि मैले।
हजुर हजुर हजुर,
तर हजुरको त्यो सम्झनामा मलाई के आइरहेछ भने एउटा फेमस हाम्रो आनी छोइङजीको फुलको आँखामा फुले संसार, काँडाको आँखामा फेरि फुले संसार भनेर यहाँले चाहिँ त्यसलाई रिमिक्स गरिदिनु भएको छ होइन।
फुलको आँखा हो, थोरै हजुर, हो
र त्यसको त्यो गाउँदाखेरिको भन्दाखेरिको एउटा त्यसको मर्म छ, तर त्यसलाई इलाबोरेटली भन्दाखेरि मान्छेले त्यो मजाले बुझे। मैले हजुरको सुन्ने मौका पाएको थिएँ।
हजुर।
यो काँडाको आँखैमा फुले संसारको हजुरलाई आत्मबोध कसरी भयो र त्यसलाई चाहिँ कसरी हजुरले त्यसको त्यो काँडालाई फुल बनाएर हजुरले चाहिँ छरिदिनु भयो?
यसमा अब दुईवटा कुरा हजुर, दुर्गालाल श्रेष्ठज्यू जसले यो गीत लेख्नुभयो, उहाँको एकदम अवस्था क्रिटिकल अहिले, त्यसैले उहाँलाई पनि हामी एकचोटि सम्झौँ होइन, अहिले आजको दिनमा है उहाँलाई पनि हामी एकचोटि सम्झौँ।
ए अहिले ए ए हजुर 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 हजुर
आनी दिदीले के भन्नुभयो भन्दाखेरि यो गीत लेख्दाखेरि चाहिँ दुर्गालाल श्रेष्ठज्यूले चाहिँ फुलको आँखामा फुलै संसार, अब काँडाको आँखामा, यो यसको भाव कस्तो हो भन्दाखेरि जसले फुल देख्न खोज्छ उसले फुलै देख्छ, जसको चाहिँ भाव गलत छ, भित्र चाहिँ गडबडी छ, उसले चाहिँ फेरि संसारलाई दुखी काँडामय देख्छ भन्ने यो भाव हो यसको मेन भाव चाहिँ। तर अब यसलाई मैले के विचार गरेँ भन्दाखेरि यसलाई अलिकति रिमिक्स र अलिकति अवेकनिङको गीत बनाउनु पऱ्यो भनेर फुलको आँखामा फुलै संसार, हजुरले पनि राम्रो गर्नुहोस्, राम्रो अरूबाट प्राप्त गर्ने प्रयास गर्नुहोस्, तर नराम्रो कसैले ठुस्कान दिएर काँडा जस्तो पनि हेर्छ भने, नेगेटिभ कुरा गर्छ भने, अथवा महेश काम छैन, रमन काम छैन, गफाडीहरू हुन् तिनीहरू, यहाँ मात्रै गफ गर्ने हुन् भनेर कसैले केही न केही भन्छन् भने हामी उनीहरूलाई पनि माफ गरेर उनीहरूको लागि पनि शुभ भावनाको लागि कुराकानी गरौँ। जस्तो म नेल्सन मण्डेलालाई एकचोटि सम्झिन चाहन्छु, जो 27 वर्ष जेल बस्नुभयो, पानी पिउँछु भन्दाखेरि अरूले अलिकति हिंसा गरे, अब स्टुडियोबाट त्यो कुरा हामी नभनौँ, पानी पिउँछु भन्दा उहाँको शरीरमा पनि हिंसा गरे, पछि उहाँ 27 वर्षपछि बाहिर निस्किनुभयो, त्यहाँ व्हाइट र ब्ल्याकको बिचमा चाहिँ आन्दोलन चलेको थियो र उहाँ ब्ल्याक हुनुहुन्थ्यो र त्यहाँ व्हाइटहरूले राज्य गर्दथ्यो त्यो बेलासम्ममा। पछि उहाँले त्यो व्हाइट मान्छेलाई चाहिँ सुरक्षाको प्रमुख बनाउनु भयो, जो मान्छेले उहाँलाई हिंसा गरेको थियो पानी माग्दाखेरि।
हजुर
अनि अरू अरू उहाँको ब्ल्याक र व्हाइट पनि साथीहरूले भने तिम्रो ठिक छैन कि क्या हो भनेर। अनि उहाँले के भन्नु, धेरै राम्रो कुरा भन्नुभयो, त्यतिखेर यो मान्छेको बुद्धि पुगेन होला, मलाई हिंसा गर्यो पानी पिउने बेलामा, मेरो त बुद्धि छ नि त। त्यसैले राम्रो कुरा भनेको चाहिँ हिंसा गर्नेलाई पनि प्रेम गर्नु सबभन्दा राम्रो कुरा हो। प्रेम गर्नेलाई त हामी नर्मली प्रेम गर्छौँ हाम्रा साथीहरूलाई हामीले राम्रो गर्छौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि हिंसा गर्नेलाई पनि प्रेम गरेर हेर, काँडाको आँखामा फुलै संसार, ढुङ्गा हान्यो फुल देऊ।
फुलै संसार।
प्र्याक्टिकल्ली यो बाहिरतिर हामीले हेर्दाखेरि यो त्यस्तो त होइन, तर पनि हामीले के गरौँ भन्दाखेरि हामी यो दुनियाँमा आएको आनन्दित हुन हो नि, होइन र हजुर? अब कसैले केही कुरा गरेर हामी आफ्नो आनन्दलाई किन गुमाउने हजुर?
हजुर हजुर, अघि हजुरले भन्नुभयो प्रारब्ध र पूर्वजन्मका कुराहरू गर्नुभयो होइन।
हजुर
अब हाम्रो सनातनी परम्परा र हाम्रो अध्यात्मले त यसलाई एकदमै मान्छ, तर हजुर त युरोप अमेरिकाको धेरै ठाउँमा जानुभयो, त्यहाँका पनि स्थानीय त्यहाँका कल्चर मान्छेहरूसँगको उहाँहरूको सहकार्यमा उहाँहरूलाई सहपाठी बनाएर पनि धेरै ज्ञान आदान प्रदान गर्नुभयो होइन।
हजुर हो।
उता वेस्टर्नतिर चाहिँ यो पूर्वजन्म पुनर्जन्मका कुराहरू कस्तो छ र यो हामीले जसरी सोच्छौँ, हामी जसरी भन्छौँ, हामी जसरी त्यसलाई अवलम्बन गर्छौँ, यस्तो सोचाइ र यस्तो अवलम्बनलाई चाहिँ उहाँहरूले कसरी हेर्नुहुन्छ?
हजुरले अघि अफ the record कुराकानी गरेको मलाई धेरै मन पर्यो। एउटा छ साइन्स, एउटा छ सुपर साइन्स, र आखिर दुइटै कुरा एउटै कुरा हो हजुर। मैले गर्ने कुरा हो नि, उहाँले गर्ने कुरा हो नि, हामी सबै भाइ भाइ हौँ नि। एउटा गीत पनि छ, हिन्दू मुसलमान सिख इसाई खासमा हौँ हामी भाइ भाइ, होइन हजुर?
हो,
आखिर विज्ञानको अध्ययन गर्ने, समाजको अध्ययन गर्ने हामी सबै पनि के हौँ, एउटा टिममै छौँ हजुर। जसरी फुटबलमा 11 जनाको आफ्नो भूमिका हुन्छ, कोही फरवर्ड हुन्छ, कोही ब्याक हुन्छ, कोही गोल्की हुन्छ, त्यस्तै यो संसारलाई चलाउनको लागि पनि खटाइएको न हो। त्यसैले मैले अरूको विषयलाई चाहिँ कमजोर भन्नु हुँदैन, उहाँको विषय पनि इक्वल्ली इम्पोर्टेन्ट छ। साइन्स भन्ने बित्तिकै अलिकति डेटामा, अलिकति म्याटरमा उहाँहरूले ध्यान दिनुहुन्छ है। यसमा पनि खासै केही म्याटर छैन, नो म्याटर it's okay भन्ने खालको जस्तो कुराकानी हो। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले पनि के भन्नुभएको छ, एनर्जी कहिले पनि नष्ट हुँदैन। अब हामी यतातिर आध्यात्ममा आएर हेरौँ, आत्मा कहिले पनि मर्दैन, होइन हजुर? आत्मा जस्तो छ परम शक्ति पनि उस्तै छ, किनभने यो त दुइटै अदृश्य छ। म आत्मा पनि देखिन्न, हजुर आत्मा पनि देखिनुहुन्न। यहाँ छ भन्नको लागि टिका लगाइएको छ। मन बुद्धिलाई कहिलेकाहीँ म आत्मा हुँ, मेरो पनि परमात्मा हुनुहुन्छ, शक्ति मेरो साथमा हुनुहुन्छ भन्नको लागि यसमा टिका हो भनेर टिका लगाउने चलन आएको हजुर, होइन? कहिलेकाहीँ सिन्दुर लगाउने आमा दिदीबहिनीहरूले माथि सिन्दुर लगाउनुहुन्छ, सिन छ तर धेरै दूर छ भनेर सिन्दुर भनेको हजुर, रङ त उस्तै प्रकारको छ। र यो दुइटाको बिचमा सङ्गममा जुन लगाइन्छ, बिच भागमा लगाइन्छ, सङ्गम भनेको चाहिँ उहाँसँग मिल्ने समयलाई सङ्गम भनिन्छ। अब म अलिकति आध्यात्ममा पनि नयाँ विषयहरू अलिकति ल्याउँ हजुर, जुन हाम्रो चर्चाको विषय भएको छैन, जुन शिव अनि रात्रि भनेर भनिन्छ। शिवको पनि धेरै रूपहरूको चर्चा गरिन्छ, एउटा प्रकट, एउटा अप्रकट रूप, एउटा सूक्ष्म, एउटा प्रकट रूपमा हामीहरू कुराकानी गर्छौँ। त्यतातिर हामी नजाउँ अहिले, र अहिलेको लागि अलिअलि जाउँ होइन हजुर,
अलिअलि अलिअलि जाउँ हजुर, किनभने अहिले साउनको महिना छ र हामी सोमबार कार्यक्रम गरिरहेको छौँ।
रेकर्ड गरिरहेछौँ होइन हजुर।
अलिअलि जाउँ। जय शम्भु।
जय शम्भु है त है। अब यसमा हजुरको शिव अनि रात्रि, अब यसमा म जान चाहन्छु, सबैलाई ज्ञान पनि होला, रमाइलो पनि होला भनेर। अब शिवरात्रि पनि के भयो भने मेरो हजुरबाले भनेको जस्तो पछि पछि आएपछि कृत्रिमतालाई ध्यान दिन्छन् हगि। सोमनाथ भनेको पहिलो शिव भगवानको चाहिँ एउटा मूर्ति बनाएको एउटा स्थान हो। सोमनाथ गुजरातमा पर्दछ। त्यो कसले बनायो भन्दाखेरि त्यहाँ राजा विक्रम आदित्य भन्नेले बनाउनु भयो। त्यसको इतिहास हामीले हेर्ने हो भने मोहम्मद गजनबीले त्यहाँ कार्यक्रम गर्नुभएको थियो स्टुडियोबाट। अहिले अलिकति हाम्रो कन्फ्लिक्ट चलिरहेको हुनाले त्यो कार्यक्रम के हो अहिलेलाई नभनौँ, तर त्यहाँ
कार्यक्रम थियो, विजय उत्सव थियो नि उहाँहरूको।
एनिवे सो अहिलेको लागि त्यहाँ पहिला शिवलिङ्ग बनाउँदाखेरि हामी संसारमा सुन चाँदी हिरा मोती नै धेरै थियो। भारतका कैयौँ मन्दिरमा, हाम्रा पनि मन्दिरहरूमा सुन चाँदीकै गजुरहरू हुने, सुन चाँदीको जलहरी हुने, सुनको हुने कार्यक्रम चाहिँ सुरुमा उनीहरू धनी थिए बनाउनेवालाहरू, आफ्नो घरको सुन ल्याएर मन्दिरमा लगाउने गर्दथे। त्यहाँ पनि सुनका धेरै गरगहनाहरू थिए, हिराको शिवलिङ्ग थियो हजुर। र त्यो कसरी राखिएको थियो सोमनाथमा भने चारैतिरबाट बिचमा शिवलिङ्ग भएको चाहिँ त्यहाँ कुनै तार थिएन हजुर, बिचमा शिवलिङ्ग चाहिँ नि स्विङ भएर हावामा थियो हजुर, लेफ्ट भएको थियो। अनि त्यहाँ कसैले के भन्यो भन्दाखेरि यो शिवलिङ्गको जोड चाहिँ, यसको एट्र्याक्सन चाहिँ, ल अफ भाइब्रेसन चाहिँ यहाँ यो चारवटा पिल्लरमा दिएको छ, पिल्लरलाई तिमीले भत्कायो, तिमीलाई तोड्यो भने चाहिँ यो चाहिँ तल ढल्छ भनेर उसले एउटा पिल्लरमा हिर्काउने बित्तिकै त्यो अलिकति ढल्क्यो हजुर।
ए
अब उसलाई ज्ञान भयो कि मैले चारवटा पिल्लरलाई ढालेँ भने बल्ल यो निस्किन्छ भनेर त्यो हिराको टुक्रा टुक्रा भएर त्यसलाई पनि लिएर गयो। खै त्यता त्यो प्रसङ्ग त्यतातिर होइन, प्रसङ्ग कहाँ हो भन्दाखेरि जुन पशुपतिनाथको अहिले हामीले लिङ्ग राखेका छौँ त्यसमा म हजुरलाई पनि प्रश्न गर्छु कि माथिपट्टि त पाँच रूपमध्ये एउटा रूप त ज्योति निराकार बिन्दुको रूप छ, माथिपट्टि चारवटा ढोकामा अरू रूपहरू छन्, कसको होला? हजुरलाई अप्ठ्यारो नपारौँ, म नै उत्तर दिन्छु हजुर, होइन हजुर। चारवटा ढोकामा चाहिँ ब्रह्मा, विष्णु, शङ्कर र त्यसपछि कृष्णको मूर्ति राखिएको छ। डबल डबल मूर्तिहरू तल राखिएको छ। चार ढोका भनेपछि चार काल हजुर। अब हजुरले भित्र जाने भन्नु, अलिकति भित्रै जाउँ हजुर, पशुपतिको भने भित्र जाउँ र होइन हजुर, टोलामा पनि यो बाहिर देखिन्छ है।
त्यो बाहिर पनि देखिन्छ हजुर, बाहिर टुनलमा पनि छ त्यो।
समयको पनि चारवटा नामहरू छ हजुर है। यो चारवटा समयमा राज्य गर्नेवालाको उहाँहरू नाम आएको छ। एउटा नाम छ होइन सत्ययुग भन्ने छ, त्यसलाई हामीले अङ्ग्रेजीमा गोल्डन युग अथवा गोल्डन एज भनेर भन्छौँ। अर्को छ त्रेतायुग, सिल्भर युग एज भनेर भन्छौँ।
त्यता
त्यसपछि आउँछ द्वापर, द्वापरलाई कपर भनेर भन्छौँ। त्यसपछि आउँछ कालो, कलह भएको होइन, कलियुग भन्ने आउँछ। अनि त्यसपछि आउँछ शिवरात्रिको युग र सङ्गम युग। अब कलियुग आएपछि एउटा फलामको र सुनको सानो एउटा ठट्यौली पनि गरौँ, बिचबिचमा अलि रमाइलो पनि गरौँ होइन हजुर। सिरियसली हामी गइरहेछौँ, एउटा सानो ब्रेक मात्रै हजुर अहिले है। फलामले सुनलाई भन्यो, तिमी पनि धातु म पनि धातु, गहना बनाउने पसल आम्ने सामने के हजुर। अनि त्यसपछि फलामले सुनलाई भन्यो, तपाईँ यस्तो कार्यक्रम हुँदाखेरि तपाईँलाई गहना बनाउँदाखेरि तपाईँको कुनै आवाज छैन, बस फलामको मात्रै आवाज छ, टक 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 टक। अब हाम्रोमा कार्यक्रम गर्दाखेरि घनले ठोकेको छ, आराले चिरेको छ, च्यार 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 घ्यार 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 भएको छ। सुनले भनेर हेर्नुहोस्, भ्यालुको कुरा हो, मूल्यको कुरा हो, तपाईँहरू किलोको कति पर्छ, म तोलाको कति पर्छु भन्ने कुरा हो भनेर। अर्को के भनेर सुनले भन्दाखेरि, अब हेर्नुहोस्, तपाईँलाई चाहिँ आफन्तले दुःख दिएको हुनाले तपाईँ यति धेरै कराउनु भएको हो। कलियुग भनेको कलह गर्ने, कलह आउँछ रिसबाट हजुर। महाभारत रामायण दुइटै केमा आधारित छ? इगो र रिस, होइन र हजुर है, यो दुईटा।
हो,
र महाभारत अहिलेको समय म दर्शक श्रोतालाई भन्न चाहन्छु, हजुरहरू संसारमा जहाँ भए पनि संसारमा महाभारत छ र कौरव र पाण्डवको बिचमा राम्रो गर्न चाहने र राम्रो गर्न नचाहनेको बिचमा द्वन्द्व छ अहिले। र संसार अहिले महाभारतमय भएको छ। जब घर घरमा हामी चाहिँ विवादमा आउँछौँ, हाम्रो पनि देश पनि एउटा घरै हो नि हजुर। जब यसमा हामी विवादमा आउँछौँ, हामीले आफ्नो भोजन गर्दैनौँ, यो गर्दैनौँ, यो गर्दैनौँ। अब हामी उतातिर जाँदै थियौँ, यो त विश्राम र ब्रेक मात्रै लिएको। सुनले भने रे तपाईँलाई चाहिँ आफन्तले दुःख दिन्छन्, मेरो त म सुनलाई त फलामले ठोक्ने हो, त्यसैले यो परको मान्छे हो कि फलाम, मैले माइन्ड गरेको छैन, नेभर माइन्ड गरेर मैले यसरी अगाडि बढेको छु। त्यसैले शिवरात्रिको टाइम हजुरले केही भन्न खोज्दै हुनुहुन्छ भन्नु होला। शिवरात्रिको टाइम भनेको चाहिँ जब कलियुगको अन्तिम अन्तिम समय आउँछ, कलहको पनि पिक समय आउँछ, जसले हामीलाई धरतीमा पठाउनु भयो र यो खेल रचना गर्नुभयो, आदि मध्य अन्तलाई सिर्जना गर्नुभयो। अब उहाँले के भन्नुहुन्छ, बाबु मैले शिवालय स्थापना गरेको थिएँ, यति आनन्दको दुनियाँ स्थापना गरेर मैले तिमीलाई स्वर्गमा राज्य गर्न पठाएको थिएँ, तिमीले बुद्धि लाउँदा लाउँदा कस्तो बनाइदियो यार तिमीले यो दुनियाँलाई। अब म आएर तिमीलाई सम्झाउन आउँछु, जसलाई हामी गीताको ज्ञान भनेर भन्ने गर्दछौँ। त्यसैले भगवान् यस्तो समयमा भगवान्ले चाहिँ हामीलाई इम्प्रेस गर्नुहुन्छ, आउनुहुन्छ, दिनुहुन्छ, इम्पावर गर्नुहुन्छ।
एकदम सही। तर मैले हजुरले भन्दाखेरि मैले के सम्झिरहेको थिएँ हजुरको बिचरा त सुनलाई त आगोमा पोल्छन् नि, फेरि कति पीडा हुन्छ होला त्यो नपोलिकन त उसको असली सुनको रूपमा नआउन सक्ने हुन्छ होइन।
हजुर, हो हो हो
अब हामी पनि अध्यात्ममा आफ्नो आफ्नो रिजन, आफ्नो आफ्नो सम्प्रदायले मान्ने आध्यात्मिक क्रियाकलापमा चाहिँ आफू नहोमिकन त बाहिर प्योरिटीमा आउँदैन।
हो नि हजुर,
अब प्योरिटीको कुरा गर्दाखेरि हजुरको यो मैले अघिदेखि हेरिरहेको छु यो ओम शान्तिको ब्याच होइन, एकदमै यो निकै नै ठुलो र यो एक प्रकारले म चाहिँ नजिकबाट चिन्छु, मेरो एकजना दिजु पनि ब्रह्मकुमारी होइसिन्छ र हामीलाई एकदम सम्मानको ब्याचको रूपमा हामी मान्छौँ, यसलाई हामी एकदमै दण्डवत पनि गर्छौँ होइन।
हजुर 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 हो हजुर हो
तर हजुर गृहस्थीमा पनि होइसिन्छ। अब यो ब्रह्मकुमारको अब एक प्रकारको चाहिँ एउटा सिम्बलको रूपमा पनि लिइन्छ, एउटा सेवाभावको पनि होइन।
हो
यतापट्टि हजुरको इन्भल्भमेन्ट कसरी भयो र यो चाहिँ के गरेपछिको प्योरिटीमा को लेभलमा आयो प्राप्त हुँदो रहेछ यो खाले चाहिँ पदक?
पाइने यो प्राप्त हजुर। हस्, राजयोग पदक र यो ब्याजको हजुरले कुरा गर्नुभयो।
हजुर,
हामी शिवरात्रिमै थियौँ, अघिको अलिकति बाँकी थियो सुनको कुरा, त्यसलाई पनि अलिकति रिपिट गरिहाल्छु है म हजुर, रिपिट अथवा त्यसलाई अलिकति रिभर्स गर्छु।
हस् हस्,
सुनले भन्यो रे, जब हामीमा खिया लाग्छ, मैलो पर्छ, हामीले चाहिँ आगोमा हालिसकेपछि हाम्रो त्यो मैलो अथवा त्यसको मिसावट के हुन्छ, त्यो खतम भएर जान्छ। त्यस्तै जब जिन्दगीमा यात्रा गर्दाखेरि सुनले भनेको रे हजुर, अब यो सुन लाउने चलन पनि कहाँबाट आएको रहेछ भने राम्रो राम्रो कुरा सुन्नु भनेर भनेको रहेछ। मान्छेले सुन्न छोडेर यसमा सुन झुन्डाइदिएछन्। सुनले भन्यो रे, ए सुन न, सुन मैले भनेको कुरा, म मैलो भयो भने आगोमा जान्छु, तिमी मैलो भयो भने योगको अग्निमा जानुपर्छ। हेर्नुहोस् है, पोइन्टमा कुरा भयो नि त अब, होइन हजुर।
सही हो,
योगको अग्नि भनेको उहाँलाई याद गर्ने, उहाँको सत्सङ्गमा जाने, होइन हजुर, आध्यात्ममा त्यसरी जाने। अझ सुनले अर्को एउटा पनि कुरा भनेर लास्टमा, यो चाहिँ लास्ट कुरा हो भनेर भनेको रे, जसरी निश्चित ताप र निश्चित राप पाइसकेपछि र एउटा प्रेसर पाइसकेपछि त्यसलाई झेलेपछि साधारण ढुङ्गा पनि हिरा बन्छ। त्यस्तै जिन्दगीमा तिमीले उत्तरदायी र जिम्मेवारी लिएर राम्रोसँग काम गरेर आफूलाई र देशलाई केही दियो भने तिमी पनि देश र विश्वको लागि हिरा बन्छौ। यो टाइमलाई नै हजुर सङ्गम युगलाई हिराको टाइम भनिँदो रहेछ। यो त मैले पछि थाहा पाएको कुरा हो। अरूलाई गोल्डन एज भने नि हजुर, अब स्वर्णलाई स्वर्गयुगलाई चाहिँ स्वर्गलाई सत्ययुगलाई गोल्डन एज भने जस्तै यो टाइमलाई के भन्ने रहेछ हजुर? डायमन्ड एज भन्ने रहेछ।
ए डायमन्ड एज भने हजुर।
हजुर हामी कहाँ छौँ हजुर? डायमन्ड एजमा छौँ। अनि ठुस्कान दिनु त हुँदै भएन हजुर। स्वर्ग सतयुगमा देवी देवताको दुनियाँमा भन्दा डायमन्ड एज त्यो त सुनौलो मात्रै समय थियो हजुर। सो धेरै मान्छे नक्कली सुनकोमा भए पनि लाइन लाग्छन् तर हिरातिर ध्यान दिँदैनन्। अब सुनको पनि एउटा जोक सुनाएर यतातिर आउँछ है हजुर। म मेरो दिदीहरू धनी हुनुहुन्छ, एकजना धनी दिदी कुपन्डोलको पुल नजिकै म बस्छु। एक दिन गहना लगाएर जाँदै हुनुहुँदो रहेछ पार्टीमा, दुईजना भाइहरू मोटरसाइकलमा आउनुभएछ र भन्नुभएछ, बुढिया गहना दिने कि लुटौँ म भनेर। बाबु तिमीहरू पनि निकाल, गहना धेरै छ भनेर हाँस्नु भएछ कि उहाँ गहना यसो हात लगेर। किन हाँसे कि भने कि नक्कली हो बाबु, तिमीलाई के फाइदा हुन्छ र।
तर सक्कली थियो त्यो।
नक्कली नै थियो हजुर, नक्कली नै थियो अथवा सक्कली पनि थियो कि, तर उहाँले त्यसरी भन्नुभएको हो कि धनीहरूले पनि कहाँ सक्कली लाउँछन्, देखाउने त हो हजुर।
ए होइन, धनी दिदी भन्नुभयो भएर। दिदी हजुरले हेर्नु भएको छ होला है, त्यो याद गर्नु होला।
अब हजुरको त्यो व्यक्तिले के भनेर भने त्यो पेस्तल देखाएर, हेर्नुहोस् दिदी यो पनि नक्कली पेस्तल हो, यो बच्चाको खेलौना हजुर।
ए
म हजुरलाई भन्न चाहन्छु यो दुनियाँ नक्कली भयो हजुर। अब भुइँचालो आयो हजुर, म कसरी ज्ञानमा आएँ, राजयोगी कसरी मैले यो ब्याच प्राप्त गरेँ, यतातिरको कार्यक्रम के हो, मैले नेपालमा भेटेका र संसारमा जानेका सबै किसिमका योग, ध्यान, व्यायाम, प्राणायामतिर मैले ध्यान दिन लागेँ। म आफ्नो पनि प्रोफेसनल रूपमा चाहिँ अब एउटा चाहिँ मोटिभेसनल स्पिकरको रूपमा, टिम बिल्डिङ एक्सपर्टको रूपमा, बुद्धिरोग विशेषज्ञको रूपमा, लाइफ स्टाइल विज्ञको रूपमा, अब कति कति टाइटलहरू दिनुहुन्छ नि व्यक्तिहरूले, त्यो संसारको अध्ययन गर्ने क्रममा चाहिँ पछि पछि फिजिकल कुराले मात्रै नभएपछि अब स्पिरिचुअल खोजी मेरो तीव्र भयो हजुर। किनभने व्यक्तिहरूलाई सन्तुष्ट बनाउनु पऱ्यो, आफू पनि सन्तुष्ट हुनु पऱ्यो। कहिलेकाहीँ सानोतिनो भए पनि रिस आउने गर्दथ्यो, डर आउने गर्दथ्यो, यसलाई भगाउनको लागि मेरो खोजी तीव्र भइरहेको थियो। र भुइँचालो आउने दिन 72 सालको दिन बिहान चाहिँ मैले दिउँसो क्लास थियो मेरो 10 बजेदेखि, अनि बिहानको समयमा चाहिँ म गएँ। बिहानको समय मैले विचार गरेँ, एकछिन योग ध्यान गर्दाखेरि मैले विचार गरेँ र मैले भगवान्, ओ भगवान्, अब यो दुनियाँ कसरी सफा हुन्छ, यस्तो धेरै ढल छ, फोहोर छ, मान्छेको यस्तो विकार छाइसकेपछि यो दुनियाँ अब ढल्छ होला भगवान्, यो ठिक हुँदैन होला, यो दुनियाँ अब उँभो लाग्ला जस्तो लागेन, यो ओह्रालो जाने दुनियाँ हो भन्ने मलाई आफ्नो फिलिङ भइराखेको थियो। मैले क्लास 10 बजेदेखि गएँ, 12 बजेतिर भुइँचालो आयो। मैले सुनिराखेको कुरा के हो भने प्रार्थना गर्नुपर्छ, टेबल मुनि टाउको छिराउनुपर्छ। अब हामी दोस्रो तल्लामा थियौँ जावला खेलमा, भुइँचालो आयो। भुइँचालो आएपछि अरू सबै ध्यान गर्दै थिए, म चाहिँ आँखा खुल्ला गर्दै थिएँ, अरूले चाहिँ ध्यान गरेर बस्नु भएको थियो। अनि एकजनाले भन्नुभयो, गुरुजी साह्रै मजा आयो अहिले भनेर, एकदमै मेरो भित्रैबाट ध्यान लागेर शरीरमा कम्पन आइरहेछ अहिले, भुइँचालो आएको।
ए पैसा लागेको थियो।
अर्कोले भन्नुभयो, यो गुरु त एकदमै खतरा झन्डा नै रहेछ, माने मैले आजसम्म मेरो कहिल्यै ध्यान योग गर्दाखेरि कम्पन आएको थिएन, आज मेरो पुरै शरीर जमिन समेत कामिरहेछ, मलाई आफूलाई डर लागिरहेछ के भएको यो भनेर। अब भुइँचालो आएको त्यो बेला तुरुन्तै त मैले क्लिक गरिनँ, केही सेकेन्डपछि भुइँचालो आएको थाहा भयो, कोलाहलको वातावरण छ त्यहाँ। त्यसपछि मैले भने हेर्नुहोस् भुइँचालो आउँदाखेरि हामीले चाहिँ, अनि तेस्रोले भने त्यसपछि यो गुरुले काम नै होइन भने भुइँचालो आयो कि क्या भनेर अब आँखा हेर्न लागेछ। सबैले आँखा खोलेपछि भुइँचालो आएको थियो, कोही टेबल मुनि, कोही अब चौकोसको ढोकाको थियो त्यहाँ पुग्नुभयो। म पनि ढोकामा गएर के भन्यो भने अब हामी कहीँ नभागौँ, भुइँचालो शान्त हुँदैछ, बरु प्रार्थना गरौँ, मैले दुःख दिएको छु भने अब म आजबाट धरतीलाई फोहोर गर्दिनँ, भगवान् भुइँचालो रोग। अनि मैले चाहिँ के गरेँ भने ओ भगवान्, आजसम्म त चिनेको छैन हजुर मैले, त्यसपछि ओ भगवान् आजको भुइँचालो रोकिदिनुहोस्, म सेल्फ रियलाइज गर्न आएको, चिन्न आएको, आफूलाई चिनेको पनि छैन, कहाँबाट आएँ आएको पनि ठाउँ थाहा छैन, जाने कहाँ हो त्यहाँ पनि थाहा छैन, कसैले के लाने थाहा छ त हजुर? थाहै छैन। हजुरहरूलाई पनि भनेको है हजुर, मेरो पनि त्यो दशा थियो। त्यसपछि मैले निर्णय गरेँ, भगवान् आजलाई रोकिदिनुहोस्, अब म यो कार्यमा लाग्छु, र त्यसपछि मलाई यो प्राप्ति भएपछि म अरूलाई बाँड्ने कार्यमा पनि लाग्छु। आजको लागि सायद मेरो प्रार्थना त होइन होला, भुइँचालो त बिस्तारमा रोकियो, तल गएपछि रोकियो, हामी खाजासाजा खायौँ, त्यो दिन त छुट्यौँ। अब मैले के विचार गरेँ भने हजुर, सेल्फ रियलाइजेसन भनेको मैले पुस्तकमा लेखिसकेको थिएँ, अघि हजुरले उल्लेख गरेको पुस्तकमा चाहिँ हाम्रो जीवनको लक्ष्य भनेको आफूलाई चिन्नु, सेल्फ रियलाइज गर्नु र सकेको सबैभन्दा राम्रो काम धरतीमा गर्नु हो भन्ने कुरा लेखेको चाहिँ थियो, तर प्र्याक्टिकलमा ममा धारणा भएको थिएन हजुर, कसरी गर्ने पनि मलाई थाहा थिएन। सबै संस्थाहरू त म गएको थिएँ, अब म जान बाँकी एउटै संस्था थियो ब्रह्मकुमारी राजयोग। र राजयोगमा मलाई हाम्रो विजय दाजु हुनुहुन्छ हेटौँडामा, अलिक चर्चित पनि हुनुहुन्छ, यस्तो स्पिकर हुनुहुन्छ। विजय दाजुले चाहिँ मलाई तपाईँको अरू सबै कुरा राम्रो छ सर, एकचोटि हजुरले राजयोगको पनि लिनुभयो भने हजुरलाई नै सहयोग हुन्छ भनेर उहाँले मलाई मद्दत गर्नुभयो। हाम्रो केन्द्रीय कार्यालय ठमेलमा छ, मैले त्यहाँ गएर तिलक सरसँग त्यो लिएँ, त्यहाँ उहाँले बेसिक कोर्सहरू गराउनु भयो। हेर्नुहोस्, आत्मा भनेको यो, परमात्मा हामीले यसरी चिन्नुपर्छ, यो समय यस्तो छ, अरू बाँकी चाहिँ तपाईँले राजविद्या राजयोगको गीताको ज्ञानलाई लिनुहोस् है भनेर भन्नुभयो। त्यो दिनदेखि मैले आजसम्म क्लास छोडेको छैन। ब्रह्मकुमारीमा चाहिँ हरेक दिन बिहान गीताको पाठ चाहिँ त्यहाँ राजयोगको रूपमा, शिक्षाको रूपमा त्यहाँ त्यही प्राप्त हुन्छ। र मेरो जिन्दगीको पहिलो जुन आफ्नो विचार थियो, प्रश्न थियो, त्यो प्रश्न त्यहीँबाट समाधान भयो। म को हुँ त भन्दाखेरि जुन अघि हामीले अलिकति कुराकानी गरौँ, म खासमा अविनाशी, अजर अविनाशी एक आत्मा हुँ, म चेतना हुँ भन्ने कुरा ब्रह्मकुमारीमा पहिले दिन भनिँदो रहेछ। अर्को, शरीरको पिता शरीर जस्तै अनि आत्माको पिता आत्मा जस्तै निराकार हुनुहुन्छ भन्ने कुराको त्यहाँबाट पनि ज्ञान भयो। तेस्रो कुरा चाहिँ अहिले सङ्गम युग हो, भगवान् धरतीमा आउनु भएको छ। शिवरात्रि नेपाल र भारतमा मान्न थालेको हजुर 90 वर्ष भएछ हजुर अहिले, अनि मात्रै हजुर
मात्रै? ए
है। अब हजुर हामीले पनि यहाँनिर हेरौँ, अहिलेको शिवरात्रि मनाइ त अलिकति गलत खानपानहरू पनि हुन्छ, मानिसहरूले के के पनि खान्छन्। शिवरात्रि भन्ने बित्तिकै एउटा त्यो दुई अक्षरको नाम पनि आउँछ हजुर। अब खासमा भगवान्ले भन्नुभएको चाहिँ
नाम नखोल्ने पदार्थ।
होइन हजुर, अब खास भगवान्ले भन्नुभएको चाहिँ जेले तिमीलाई हैरान गर्यो, जेले तिमीलाई ट्रिप लगायो, काम क्रोध लोभ मोह अहङ्कार सहित यस्तो तिमीलाई जेले हैरानी गर्यो, यस्तो विकारहरू मलाई चढेर तिमी चाहिँ चढाएर तिमी चाहिँ आनन्दले रहु भनेर भनेको यो पञ्च जुन विकारहरू छ या पञ्चबलि दिने चलन छ, यो खास चाहिँ यो विकारसँग सम्बन्धित हो हजुर।
हजुर,
हामीले भगवान्लाई दिने भनेको यो दुनियाँमा नराम्रो चिज कसले लिन सक्छ र हजुर? कसैले लिन सक्दैन। त्यसैले नराम्रो चिज चाहिँ हामीले चढाउनुपर्छ, त्यसलाई भोग लगाएर छोडिदिनुपर्छ भने राम्रो चिज चाहिँ मानिसहरूलाई दिनुपर्छ। सो हाम्रो जो हुनुहुन्छ भन्नेलाई चाहिँ उहाँले अब यसरी कसरी राजयोगलाई चाहिँ आफूलाई चाहिँ शक्ति भर्ने भन्ने कुराकानीमा चाहिँ यो भन्नुभयो। र राजविद्यामा चाहिँ टाइमिङ के छ भने हजुर, के रहेछ भने हजुर, यसमा चाहिँ अब अहिले त म त्यसको अभ्यास पनि गर्छु, त्यसको मलाई अनुभव पनि भएको छ। र बिहानको समयमा चाहिँ हामीले आफूलाई केही समयलाई चाहिँ परमात्मासँग या जुन हामीले मान्छौँ उहाँसँग चाहिँ केही समय चाहिँ अघि भने जस्तो बिहान अमृत बेला अथवा ब्रह्म मुहूर्त भनिन्छ, त्यो बेलामा चाहिँ कन्भर्सेसन गर्ने अथवा म के गर्न चाहन्छु भनेर है। र भगवान्ले पनि भन्नुहुँदो रहेछ, गीतामा काहीँ न काहीँ उल्लेख गरेको छ कि तपाईँ के चाहनुहुन्छ त्यो पुरा गर्ने जिम्मा मेरो हो। मैले तपाईँलाई पठाएको भएको हुनाले जसरी हामी सेनालाई मैदानमा पठाउँछौँ, मैदानमा पठाएपछि गोलीगट्ठा दिएर पठाउँछौँ नि हजुर, होइन, खाली हात त पठाउँदैन। पहिला पहिला हाम्रो भक्ति थापा हुनुहुन्थ्यो, 70-75 कति वर्षको हुनुहुन्थ्यो, तैपनि तोप हान्दै गर्दाखेरि पनि म यिनीहरूलाई ठिक गर्नु पऱ्यो, कति तोप हानेको भनेर जानुभयो नि त हजुर। त्यस्तै मैदानमा जाँदाखेरि हामी हात हतियार लिएर जान्छौँ, त्यस्तै हामी मैदानमा खट्नको लागि पनि भगवान्ले यो कुराहरू दिनुहुने रहेछ। त्यसैले राजयोगको टाइमिङ चाहिँ बिहान चाहिँ अब म अभ्यास गर्न लागेँ हजुर, मैले एक महिना जति अभ्यास गरेपछि ममा परिवर्तन आयो। विज्ञानले पनि भन्दो रहेछ कि 21 दिन हामीले रेगुलर जुन कुरा अभ्यास गरिसकेपछि अटो पाइलट हुँदो रहेछ भनेर भन्ने रहेछ। एक महिनासम्म अब मलाई के जाँगर चल्यो भने हजुरले भन्नुभयो भने तपाईँ गृहस्थी हुनुहुन्छ, कसरी यहाँ गर्दै हुनुहुन्छ भन्दाखेरि यो जुन राजयोग भन्ने
त्यो मेरो अल्प ज्ञान हजुर। हामीलाई के बुझियो भने अब यो ब्रह्मकुमारी ब्रह्मकुमारहरू साधना बस्नुहुन्छ, उहाँहरूको गृहस्थीको जीवन अर्कै हुन्छ, आश्रममा केन्द्रित बढी हुन्छ भन्ने चाहिँ हामीले धेरै बुझेको छु।
हजुर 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 हो हो हजुर हो
किन म त मेरो आफ्नै नजिकको मान्छेहरू हुँदाखेरि पनि म गएको छैन नि त।
हो हजुर हजुर हो हजुर। म त्यसलाई भन्छु हजुरलाई, जस्तो राधाकृष्णको बारेमा धेरै चर्चाहरू हुन्छ, राधाकृष्णले स्वयंवर गरेपछि कहाँ जानुहुन्छ भन्ने कुराको प्रसङ्ग टुङ्गिँदैन धेरै जस्तो समयमा। अब यसमा राजयोगमा के भनिन्छ भन्दाखेरि जो लक्ष्मीनारायण बन्नुभएको छ उहाँहरू पहिलादेखि राजकुमार राजकुमारी राधाकृष्ण हुनुहुन्छ र एउटा उमेर पुगेपछि उहाँहरूको स्वयंवर भएपछि नाम परिवर्तन भएर राधाकृष्ण नै लक्ष्मीनारायण बन्नुहुन्छ। र यो चाहिँ यहाँको यो राजयोगको अथवा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको लक्ष्य नै के छ भने हजुर, नारीलाई लक्ष्मी र नरलाई चाहिँ नारायण बन्ने शिक्षा दिइन्छ। यहाँको लक्ष्य नै त्यही छ हजुर। यो तस्बिरको पछाडिपट्टि हेर्नुभयो भने यहाँ लक्ष्मी नारायणको, ब्रह्मा विष्णु शङ्करको यहाँनिर यो राखिएको छ हजुर।
ए,
अगाडिपट्टि चाहिँ यो लाइट छ हजुर। यो लाइट चाहिँ म पनि लाइट, मैले उहाँ लाइटलाई याद गर्नुपर्छ भनेर मैले लिएर हिँडेको हजुर मुटुको माथि, होइन
वास्तवमा यो अभियान कसरी सुरु भयो हजुर? यो कसले सुरु गर्नुभयो?
हजुर। हजुर, अब हजुर
र यो बेसिकली यो लेभलमा चाहिँ विश्वव्यापीकरण भएको छ नि यसको, यो कसरी भयो होला?
हो हजुर, यसको त धेरै इन्ट्रेस्टिङ छ नि हजुर कुराकानी अरे, यति इन्ट्रेस्टिङ छ कि रमाइलो छ, छोटकरीमै म भन्छु हजुर।
यो छोटोमा
त्यसैले गर्दाखेरि अघिको कुरालाई म सकिहालौँ कि ब्रह्मकुमारी राजयोगमा अहिले 99% चाहिँ गृहस्थमा हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, गृहस्थमा रहेर राजयोगको अभ्यास गर्नुहुन्छ। अब म पनि, हाम्रो श्रीमती पनि, हामी दुईजना युगलले पनि के कुरा गऱ्यौँ भने अब हामीले नानी पायौँ, हामीसँग नानी हुर्किन पनि थाल्नुभयो, अब हामी एकचोटि योगी, ज्ञानी, तपस्वी, पवित्र जीवन बाँचौँ न हजुर, कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरेर हेरौँ, त्यो लाइफ राम्रो भयो भने हामी अगाडि बढ्ने भन्यौँ। त्यस्तो भएको आज लगभग 12-13 वर्ष हुन लाग्यो र हाम्रो जिन्दगीमा उहाँको स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा, सम्बन्धमा पनि धेरै राम्रो, उहाँले पनि खुब मजा लिनुभएको छ र हामी पनि सन्तुष्ट छौँ हजुर। अहिले हामी प्योर र राजयोगी जीवन हामी बिताउँ। अब हजुरले भन्नुभयो यो राजयोग अथवा ओम शान्ति ब्रह्मकुमारी कसरी स्थापना भयो?
यो अभियान कसरी सुरु भयो?
हजुर, यो शिवरात्रि भन्ने कुरा, अब शिव भगवान, शिवरात्रि भनेको शिव भगवान धरतीमा आएर हामीलाई ज्ञान दिन आउने पर्व नै भनौँ होइन हजुर?
हो,
हजुरलाई शिवरात्रि भनेको के पर्व हो त हजुर? शिव भगवान धरतीमा आउने पर्व हो होइन हजुर? एक रात मात्रै होइन, एक काल रात्रि मात्रै होइन हजुर। अहिले कस्तो भएको छ, यो धरती नै एउटा अँध्यारो भएको छ। अँध्यारो भनेको जे पनि गर्ने अन्धकारमा एउटा कलियुगको कालो काल एउटा त्यो समय भएको छ। र भगवान धरतीमा आउने समय भएपछि चाहिँ भगवानलाई अब के चाहियो हजुर? म धरतीमा आएँ आमाको गर्भबाट शरीर लिएर, अब भगवानको शरीर छ त हजुर? शरीर छ त हजुर? छैन। राजयोगले के भन्छ भन्दाखेरि भगवानको शरीर छैन, परमधाम निवासी परम शक्तिशाली परमात्मा धरतीमा आउँदाखेरि चाहिँ उहाँलाई अब एउटा साधारण शरीरको मद्दत दिनुहुन्छ। यो प्रसङ्गलाई म यहीँनिर अलिकति कटअप गर्छु, यो संस्थाको स्थापनाको कुरातर्फ ल्याउँछु है हजुर। शिवरात्रि भनेको परमात्मा धरतीमा अवतरणको पर्व, शिव भगवान धरतीमा आउने पर्व, त्यसलाई मैले अलिकति कटअप गरेर छोडिदिएँ। अब ब्रह्मकुमारी कसरी स्थापना भयो भन्ने कुरालाई म यहाँबाट लिङ्क गर्छु है हजुर। आजभन्दा लगभग लगभग 90 वर्ष अगाडि, अब यतापट्टि शिवरात्रि पनि मनाउन थालेको 90 वर्ष भयो, ब्रह्मकुमारी संस्था पनि कति वर्ष भयो हजुर?
90 वर्ष भयो नि भर्खरै हजुरले भन्नुभयो।
त्यो स्थापना र परमात्मा धरतीमा आउने समय चाहिँ एक्ज्याक्ट एउटै समय हो हजुर। अनि ब्रह्मकुमारीमा चाहिँ जो एकजना हिराको व्यापारी हुनुहुन्छ, एकदम नामोद व्यापारी, नेपालको राजा महाराजा जाने, नेपालमा पनि उहाँ आउनुहुन्थ्यो, सिंहदरबारमा बस्नुहुन्थ्यो, माथि बुढानीलकण्ठ जान उहाँलाई मन पर्थ्यो र उहाँ अन्त पनि जाँदाखेरि एकदम शुद्ध शाकाहारी भोजन गर्ने, 60 वर्षको उमेर उहाँको भएको थियो। बेलायतको महारानी समेत उहाँकोमा चाहिँ हिरा मोती सुन चाँदीका गहनाहरू बनाउनको लागि उहाँहरू आउनुहुन्थ्यो, विशेष गरेर पार्टीमा आफ्नो सेटहरू बनाउनको आउनुहुन्थ्यो। त्यतिखेर 1936 को टाइम भनेको चाहिँ यो भारतको राजधानी चाहिँ कलकत्ता भन्ने ठाउँमा थियो हजुर। त्यो कलकत्तामा उहाँको बसाइ निवास स्थान थियो। जन्म चाहिँ सिन्ध हैदराबादमा भएको थियो। उहाँको 60 वर्ष उमेर भयो। उहाँले चाहिँ साधारण पसलबाट पहिला आफ्नो कारोबार सुरुवात गर्नुभएको थियो है। अनि पछि चाहिँ अब उहाँ चाहिँ हिरालाई चिन्न सक्ने एउटा व्यक्तित्व हुनुभयो र संसारकै सबैभन्दा धनी पनि हुनुभयो, किनभने हिराको कारोबार गर्ने राजा महाराजासँग भएपछि कति राजा महाराजाले उहाँलाई के भन्थे, राजा महाराजा हामी बन्यौँ, तर खास तपाईँ चाहिँ राजा महाराजा तपाईँ हुँदैन, तपाईँको मुस्कान, तपाईँको दैनिकी, तपाईँको सेवा हेर्दाखेरि भनेर उहाँको त्यस्तो व्यक्तित्व थियो। उहाँले 60 वर्षको उमेर भइसकेपछि भगवान् प्रशस्त पैसा भयो, यो पैसाले म के गर्नु, पैसा धेरै भयो मसँग भन्नुभयो उहाँले। दान पनि गर्नुहुन्थ्यो। अब हजुरलाई जानकारी छँदैछ, हामीले जति दान दिन्छौँ खासमा त दान दिनेको उल्टो फर्केर आउँछ। भिखारीको कहिले पनि मागेर भरिँदैन, दान दिनेको कहिले पनि खाली हुँदैन, झन् बढ्छ भन्ने कुरा हो। र म हजुरलाई अर्को एउटा आध्यात्मिक कुरा, मैले आफ्नो अनुभव गरेको कुरा पनि म हजुरलाई बताउँछु। संसारमा राजा महाराजा बन्ने भनेको पनि दान दिएरै रहेछ हजुर। जति पनि हाम्रो देशमा पनि राजा महाराजाहरू बन्नुभएको छ, उहाँहरूले अथाह दान गर्नुहुन्छ। सो उहाँ पनि त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अब काशी बनारस जानुभयो र भगवान्लाई भन्नुभयो कि विश्वनाथको बाहिरपट्टि उहाँको खत्री परिवार थियो, त्यहाँ गएर भन्नुभयो भगवान् अब म शरीर यहीँ त्याग्छु म, र मलाई दर्शन दिनुहोस्, किनभने मेरो अधिकार पनि छ कि हजुरलाई चिन्न पाउनु पर्यो भनेर। त्यो बेलामा भगवान्ले उहाँलाई दर्शन दिनुभयो र भगवान्ले के भन्नुभयो भने तपाईँले एउटा ओम मण्डली भन्ने एउटा संस्थाको स्थापना गर्नु, ओमकारको धुनी लगाउनु, पुरानै गीताको पुस्तक राख्नु, बाँकी कार्यक्रम म चलाउँछु। भगवान्ले त टचिङ दिनुहुन्छ नि त हजुर, है, भगवान्ले त टचिङ दिनुहुन्छ। अब हजुर हामीलाई पनि कसले टचिङ दियो होला त हजुर? आदेश कहाँबाट आयो होला त हजुर?
होइन हजुर? हामी त गोटी त हो नि, होइन र हजुर? हामी कठपुतली होइन र हजुर? चलाउनेवालाले त चलाइराख्नु भएको छ। त्यसैले उहाँले यो रचना गर्नुभएको छ, आदि मध्य अन्त चलाउनु भएको छ र हामी यो बिचमा आफ्नो कर्म पुरा गर्न आएका छौँ। किनभने एउटा चलचित्रमा नायक नायिका चाहिन्छ, अहिले दुईटा नायकको यहाँ गफसप चलिरहेछ।
त्यही त सर, यो जस्तो अब म हजुरसँग कुरा गर्दाखेरि मैले एउटा के सम्झना आयो भने मलाई मान्छेहरू चाहिँ आफ्नो सुख आफ्नो दुःखमा भन्दा पनि अर्काको सुख देखेर चाहिँ बढी दुःखी किन हुन्छन् हजुर?
हो हजुर, धेरै थरीका व्यक्तिहरू हुन्छन्। कोही व्यक्ति केही बिना कारण दुखी हुने पनि व्यक्ति छन्, होइन हजुर? कोही व्यक्ति अरूको दुःखमा दुखी हुने पनि छन्, फेरि कोही व्यक्ति अर्को सुखमा पनि दुखी हुने पनि व्यक्ति छन्।
अनि विशेष गरी अर्काको सुखमा दुःखी हुनेको कुरा गरेको छु क्या,
अनि कोही कोही व्यक्तिहरू चाहिँ अर्कोको सुखमा फेरि सुखी हुने पनि छन्। हामीले खोजेको चाहिँ त्यस्तो हो, अर्कोलाई सुख देऊ, अर्कोको सुखमा तिमी पनि सेलिब्रेसन गर, त्यो चाहिँ सकारात्मक हो।
त्यस्तो
यो चाहिँ साह्रै नकारात्मक मध्ये हामीलाई डिप्रेस गर्ने तरिकाहरूमध्ये सो दुखीलाई हेरेर पनि कहिलेकाहीँ रिसाउनु र धनी सुखी सम्पन्न व्यक्तिहरूलाई हेरेर पनि ईर्ष्या डाहा गर्नु चाहिँ यो चाहिँ कलियुगको सबैभन्दा ठुलो अवगुण हो हजुर। अब उसकहाँ त्यो अवगुण उसलाई हेबिट लाग्यो भनौँ न हजुर, अघिको जुन संस्कार थियो नि हजुर, उसलाई संस्कार के लाग्यो, दुखी सम्पन्न आनन्दका व्यक्तिहरू। मसँग पनि कोही कोही त रिसाउनुहुन्छ होला, त्यस्तो त मैले फिडब्याक पाएको छैन। हजुरले आनन्दले जिन्दगी बाँचेपछि हजुरको गफ गर्नेवाला धेरै हुन्छन् हजुर, होइन? त्यसले गर्दाखेरि यो हाम्रो हेबिट राम्रो हो त हजुर? राम्रो आनन्दको जिन्दगी बाँच्ने व्यक्तिहरूको पनि गफ गर्ने, कुरा काट्ने, उसलाई नराम्रो भन्ने, यो हाम्रो बानी हेबिट राम्रो होइन। त्यस्तो व्यक्तिहरूलाई म भन्न चाहन्छु हजुर कि हजुरले आफ्नो ख्याल गर्नुपर्दछ हजुर। किनभने अन्तिममा फेरि 2 मिनट, अस्तिको 2 मिनट हजुरले याद गर्नुभयो, अन्तिममा के भनिन्छ भने यो वैज्ञानिकहरूले पनि भनेका छन्। अब हजुर हामीले हेर्दाखेरि नेक्स्ट टाइमदेखि हामीले यसो हेरौँला, म हजुरलाई पनि लिङ्कमा ल्याउँछु। जस्तो संसारमा धेरै व्यक्तिहरूले अध्यात्म प्लस विज्ञानलाई, न्युरो साइन्सलाई, साइकाट्रिस्टलाई सँगै राखेर हेरेका छन्। उनीहरू यही निष्कर्षमा पुगे, राम्रो गर्छ राम्रो हुन्छ, नराम्रो गर्छ नराम्रो हुन्छ। यो लाइफमा राम्रो गर्छ यही लाइफमा राम्रो हुन्छ र अर्को लाइफ पनि राम्रो हुन्छ, नराम्रो गर्छ यो लाइफमा पनि धोका पाउँछ, अर्को जिन्दगीमा पनि धोका पाउँछ भन्ने कुरा न्युरो साइन्स अनि स्पिरिचुअल साइन्सले पनि बताएको छ। अब हामीले हेर्दाखेरि चाहिँ हजुर हामी अलिकति स्पिरिचुअल लाइनका भयौँ, तर साइन्सको पनि एडप्टेसन गर्नको लागि चाहिँ स्पिरिचुअल साइन्टिस्टहरूले चाहिँ त्यस्तो कुराहरू भनेका छन् हजुर। त्यसले गर्दाखेरि अब यो हेबिट चाहिँ धेरै राम्रो हेबिट हो है। मानिसहरूलाई मोटिभेट गर्नु, मानिसहरूलाई गुणकला विशेषता छ भनेर भनिदिनु, म पनि ठिक छु हजुर पनि ठिक छु। 4 प्रकारका मानिसहरू हुन्छन् हजुर। अघि हजुरले भनेको चाहिँ यो खतरनाक प्रकारमा पऱ्यो, त्यसैले यसको अलिकति एक्सप्लेन गर्छु म। 4 प्रकारमध्ये पशुपतिको 4वटा ढोका जस्तै एउटा मान्छेले चाहिँ अँध्यारोबाट आफ्नो यात्रा चाहिँ उज्यालोतर्फ लिएर जान्छ। हजुर हामी पनि सामान्य परिवारमा जन्मेका छौँ। हजुर कतिवटा कम्पनीमा सिइओ हुनुहुन्थ्यो होला, त्यो बेलाको हजुरले विचार गर्नुहोस् हजुर, हजुरले कतिलाई निर्देशन दिनुहुन्थ्यो होला। अब आज हजुरले लाखौँलाई दिनुहुन्छ हजुर। त्यो बेलामा हजुरले अरूलाई निर्देशन दिनुहुन्थ्यो, काम लिनुहुन्थ्यो, अहिले हजुरले सेवा दिइराख्नु भएको छ र सबैजनासँग सन्तुष्ट हुनुहुन्छ एक समयको त्यो समय। त्यसैले एउटा व्यक्ति जान्छ अँध्यारोबाट उज्यालोतर्फ, अर्को व्यक्ति जान्छ, अर्को व्यक्ति अँध्यारोबाट अँध्यारैतर्फ जान्छ हजुर। अनि अर्को व्यक्ति जान्छ उज्यालोबाट अँध्यारोतर्फ हजुर।
ओहो,
अर्को व्यक्ति जान्छ उज्यालोबाट उज्यालोतर्फ।
उज्यालोतिर
अब हजुरले अहिले कुराकानी गरेको चाहिँ अँध्यारोबाट अँध्यारोतर्फ गएको कुराकानी भयो हजुर। त्यो व्यक्ति चाहिँ है अरूको कुरा काट्ने, अरूलाई राम्रो नदेख्ने, अरूलाई गलत हुने, दुखी हुने, चिच्याउने भनेको चाहिँ त्यो व्यक्ति सायद अँध्यारोमा थियो र अँध्यारोतर्फ गइरहेछ, या उज्यालोमा भएको थियो भने पनि अँध्यारोतर्फ गइरहेको छ। अब उज्यालोबाट उज्यालोतर्फ, यो उज्यालोको पनि धेरै चर्चा हुन्छ खासमा त होइन। यो परम शक्ति भनेको त भाइब्रेसन भनेको त खास उज्यालो, ज्योति, लाइट, प्रकाश, प्रकम्पन नै हो नि हजुर। यो सबै त त्यसमै तन्त्र त त्यहीँ आधारित छ नि होइन हजुर। तन अनि त्यसपछि त्र त्यताबाट आइरहेको हुन्छ।
त
त्यसले गर्दाखेरि हजुरको लाइफ के देख्छु भने हजुर उज्यालोमा हुनुहुन्थ्यो, you're a CEO, you're doing fantastic. तर अहिले हजुर के गर्नुभयो फेरि अझ उज्यालोतर्फ जानुभयो, किन ज्ञानतर्फ ज्योतितर्फ हजुर अगाडि जानुभयो। निराकार ज्योति बिन्दु भनेर भनिन्छ नि होइन हजुर। अन्त पनि हामी दर्शन गर्छौँ, तर हामी मूल देवता भनेर भगवान भनेर चाहिँ हामी कहाँ आउँछौँ फेरि उज्यालोतर्फ आउँछौँ। उहाँको कुनै रूप छैन, त्यो ज्योतिको लाइटको प्रतीक छ। जुन सोमनाथको मन्दिर छ, पशुपतिनाथको मन्दिर पनि त्यही नै छ। सो हजुर त्यहाँ हुनुहुन्थ्यो, अब म पनि उज्यालोबाट उज्यालोतर्फ गइरहेको छु। गाउँ पनि अर्ग्यानिक लाइफ हजुर, त्यस
अनि हजुर त एकदम दिव्य हो सर। त्यो हजुरको हामीसँग कम्पेरिजन किन नेपालमा 3 करोड हामी जुन नेपाली छौँ, 4-5 जना मान्छेहरूमध्येमा एकजना हजुर हुनुहुन्छ जसले चाहिँ के भने बुद्ध भगवान्ले भन्नुभएको जस्तै अपदीप भव भनेर जुन उहाँले भन्नुभयो, त्यो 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 निम्लाको बत्तीलाई बालिदिइरहनु भएको छ के।
होइन हजुर, होइन हजुर, हो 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 हो,
र म यहाँ नै हजुरलाई जोड्न चाहन्छु अब छोटकरी छोटकरीमा म हजुरलाई अब यस्तो जो हजुरको सुरुमै हजुर अब जेम्स बन्डको फ्यान, जेम्स बन्डको सबै मुभीहरू हजुरले हेर्नुभयो होइन, र एक्सन ओरिएन्टेड थियो होइन, अनि आफूलाई चाहिँ हजुर मोटिभेसन स्पिकर भन्नुहुन्छ, मोटिभ इनोभेसनवाला कुरा आयो होइन, यो मोटिभ एक्सन चाहिँ स्पिकर किन नभएको हजुर?
हजुर हजुर, राइट हो।
हजुर त हजुरले भनेको कुरा लाखौँ मान्छेले हेर्नुहुन्छ, लाखौँ मान्छेले बुझ्नुहुन्छ।
हजुर हजुर
हामीले अस्ति पनि देख्यौँ, अस्ति पनि मैले भनेँ नि, अब म त्यो कार्यक्रमको म यहाँ उच्चारण गर्न चाहदिनँ, तर सेन्टर अफ एट्र्याक्सन हजुर हुनुहुन्थ्यो कि त्यो त्यसमा यस्तो भइदिएको भए अथवा त्यो अरू धेरै चिजहरू त्यहाँ भाइ बहिनीका अरू कार्यक्रमदेखि त्यो नराखिकन नि त्यो एउटा सेसन मात्र दिनुभएको भए मान्छे भरिएर आउँथ्यो कि हजुर।
हजुर हो, हजुर हजुर हो हो हो, हजुर हजुर हजुर
किनभने काहीँ पनि जाँदाखेरि आफ्नो टाइम त दिएर आएको छौँ, हामी एक ठाउँमा छौँ अनि एक ठाउँमा बोलाइएको छ, नजिक छैन नि हजुर।
हजुर हजुर, हो नि हो नि हो नि,
तर कस्तो त्यो एउटा डाक्टर साहबले गुण लगाइदिनु भयो कि सबै दङ्ग मन्त्रमुग्ध भयो।
हजुर
कतिमा? 6 मिनटमा।
हजुर
भनेपछि हजुरको रोल, हजुरले गर्न सक्ने र हजुरले गर्नुपर्ने कुराहरू त कति बाँकी रहेछ हजुर।
हजुर हो। अब म लाइटमै आउन खोज्दै थिएँ। हामी लाइटतर्फ अगाडि बढिरहेका छौँ। हामी आफू पनि लाइट हौँ। You are light, I am light, होइन हजुर? अब यो लाइटको कनेक्सन अघि फेरि म दोहोऱ्याउन चाहन्छु। लाइटको कनेक्सन, बल्बको कनेक्सन चाहिँ एनर्जी सेन्टरसँग हुन्छ। सो अब हामीले पनि त्यो एनर्जी सेन्टरलाई र त्यो कनेक्सनलाई, पावर हाउसलाई जान्नुपर्दछ। र अरू बेलामा यो लाइट, बाहिरको लाइट चाहिँ जोड्नै पर्ने हुन्छ। अब यो अर्को लाइट जोड्नको लागि चाहिँ हामीले योग अथवा याद गर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले हजुरलाई निवेदन गरौँ, यो गेम हो लाइटको। बुद्धले लास्टमा भन्नुभयो कि अप्पो दिप्पो भव, अर्थात् तिमी आफू लाइट हो भन्ने कुरा चाहिँ रियलाइज गर।
भयो, रियलाइज गर
फेरि बिचमा अलिकति रमाइलो प्रसङ्ग, दुईजना साथीहरू थिए। गुरुले भन्नुभयो, बाबु अँध्यारो छ, लाइट लिएर जाऊ। एउटाको चाहिँ अलि अल्छी गर्ने बानी थियो। उसले भने कि होइन, उसको लाइट भयो भने पुगिहाल्थ्यो भनेर। अँध्यारो रात थियो, घरको नजिकसम्म पुग्यो। त्यसैले उसले चाहिँ आफ्नो लाइट ल्याएको थिएन। त्यो साथीले भन्यो, ल साथी, हुन त लाइट बाँड्न मिलेन, अब यो फिजिकल लाइट त होइन, स्पिरिचुअल लाइट त बाँड्न मिल्छ, म तिमीलाई प्रेम गर्दछु, तर म यो लाइट लिएर म घरतिर गएँ, तिमी चाहिँ छामछाम छुमछुम गरेर अगाडि बढ। त्यसैले अब हजुर र मैले दुईवटा लाइटले मिलेर अरू लाइटलाई के भन्नु पऱ्यो भने, ए हजुर, आजको दिनबाट हामी आफ्नो ज्योति आफू बनेर, आफू प्रकाशित भएर, जब म चार्ज हुन्छु, जसरी हामी पावर ब्याङ्क भयौँ भने अरूलाई पनि चार्ज गर्न मिल्छ हजुर। पावर ब्याङ्कै कमजोर भयो भने मोबाइलले पावर ब्याङ्कलाई चार्ज गर्न सक्दैन र पावर ब्याङ्क काम लाग्दो हुँदैन। हामीहरू हजुर यसरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ, सबैलाई पावर दिइराख्नु भएको छ। गेम चाहिँ पावरको छ हजुर। त्यसैले म पनि मास्टर पावर हुँ र हजुर पनि मास्टर पावरफुल एनर्जी हुनुहुन्छ। त्यसले गर्दा हामी लाइटतर्फ गइरहेछौँ। गेम चाहिँ फेरि के को छ हजुर? लाइटको छ, होइन हजुर? त्यसैले हामीले लाइट प्रकाशित गर्ने गर्दछौँ। त्यसैले गेम के छ भने अब त्यस्ता पनि तीहरूको भयो के भयो, अब त्यो लाइट नभएको भयो हजुर। जब ठुस्कान दिन्छ, कन्फ्युज हुन्छ, गाली गर्छ, यसलाई यो भन्छ नि हजुर, बिचरा ऊमा लाइट छैन, हामीले उसलाई चाहिँ दया गर्नुपर्ने हुन्छ
डेफिनेटली। र त्यो अब लङ डिस्टेन्स एनर्जी हिलिङ भइरहेको छ हजुरको, मलाई थाहा छ। अब मैले अघि नै पनि हजुरलाई निवेदन गरेँ, हाम्रो दर्शकहरू धेरै जस्तो विदेशमा हुनुहुन्छ, आफ्नो बलबुता र आफ्नो मेहनतले टिक्नु भएको छ।
हजुर। हो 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 हजुर
उहाँहरू एकदमै राम्रो एकाडेमिक हुनुहुन्छ, एकदमै हाम्रो शास्त्र अनुसारमै भन्दाखेरि पनि नागलोक पाताल लोकमा हुनुहुन्छ, अमेरिका, अस्ट्रेलियामा होइन, ल्याटिन अमेरिकातिर, जर्मनतिर हुनुहुन्छ।
हजुर हो हजुर हो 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 हजुर
उहाँहरू एकदमै राम्रोसँग बस्नु भएको छ।
हजुर हजुर हो
तर उहाँहरूमा धेरै चिजको चाहिँ जिज्ञासा छ, रुटसँग जोडिनु भएको छ, रुटप्रति कुरा नहुन्छ र फेरि एकदमै हाइली एकाडेमिक भएको भएर चाहिँ अब धेरै चिजको लजिकल माइन्डले काम गर्दाखेरि चाहिँ त्यसले फेरि कति चिजहरूमा उहाँहरूलाई चाहिँ एन्सर दिइरहेको हुँदैन।
हजुर हो हजुर हो हो हो
अब यो हजुर संसारमा खुसी बाँड्न हिँडेको मान्छे, संसारमा मान्छेको खुसी बाँड्ने भन्दा पनि तिमीभित्र खुसी छ, तिम्रो खुसी चाहिँ सम्झ है तिमी भनेर रिकल गराउन को यात्राको चाहिँ हजुर एउटा अभियन्ता हुनुहुन्छ होइन, उहाँहरूलाई हजुर के भन्नुहुन्छ?
हो हो हजुर। हामीले विज्ञानको हिसाबले हेर्दा अल्बर्ट आइन्स्टाइनलाई E = mc² को हिसाबले हेर्छौँ अघि हजुर। अलिकति अब अल्बर्ट आइन्स्टाइनकै म उदाहरण लिन चाहन्छु, दुईवटा उदाहरण। पहिलो उदाहरण चाहिँ चार्ली च्याप्लिन भन्ने व्यक्तिलाई बोलाएर अनि अल्बर्ट आइन्स्टाइनले भन्नुभयो, चार्ली, हामी काम गर्दा गर्दा वैज्ञानिक म्याटरमा ध्यान दिँदा दिँदा यो रियल म्याटर गडबड भएको छ, मुस्कान कमी भएको छ, तिमी संसारलाई हँसाउनेवाला अभिनयबाट तिमीले हामीलाई, म 100 जना जति जम्मा गर्छु चार्ली, एकचोटि एउटा क्लास गरिदेऊ न, एकचोटि अलिकति हँसाइदेऊ न सबैलाई, अलिकति अभिनय पनि बताइदेऊ भनेर बोलाउनु भयो।
काम गर्दा गर्दा। अब यो संसारमा वैज्ञानिकहरू भनेको चाहिँ सेन्स अफ ह्युमर धेरै हाई हुन्छ हजुर। उनीहरू खुसी भएर काम गर्छन्। अल्बर्ट आइन्स्टाइनको तस्बिर हजुरले हेर्नु भने जिब्रो निकालेको तस्बिर छ। उहाँहरूले भन्नुहुन्छ धेरै सिरियस हुने होइन कि आनन्दले काम गर्ने। म हजुरहरूलाई, नेपालीहरू हजुरहरू जहाँ हुनुहुन्छ, यो दुई तिनवटा कुराहरू छ हजुर। जस्तो गोरखनाथको आशीर्वाद पाएको हाम्रो गोरख राज्य छ अथवा यो ठाउँ छ, स्थान छ। यो स्थान कस्तो भने गोर्खाली सेना भनेपछि साहसी सेना। अब हामी पनि गोर्खाली नै हो, एक किसिमबाट नेपाली नै हो। सो नेपाल भनेपछि आध्यात्मिक हिसाबले टपमा। पहिला त हजुरले यो महसुस गर्नुहोस् हजुर। र हजुरले जुन विज्ञानको सेवा गरेर राख्नु भएको छ, that's beautiful. अब फेरि हामी जोकमा फर्क्यौँ। त्यसपछि चार्ली च्याप्लिन आउनुभयो, 100 जना हुनुहुन्थ्यो स्टेजमा, उहाँ जानुभयो। ल एभ्रिबडी, तपाईँहरू आफ्नो काम जे गरिराख्नु भएको छ, जे इनोभेसन गरिरहेको छ, I love your innovation. मैले आफ्नो काम राम्रोसँग गर्न पाएको छु। आखिर हामी विज्ञानको हिसाबले पनि जीवनलाई सहजीकरण हामीहरू गर्दैछौँ, सहज हुन्छ साधनहरूको प्रयोग गरेर। सो चार्ली धेरै खुसी हुनुहुन्थ्यो। उहाँले एउटा, म तपाईँहरूलाई त जोकै सुनाउँछु, म त जोक गर्नेवाला व्यक्ति हो भनेर एउटा राम्रो जोक सुनाउनु भयो। हजुर, जोक सुनाउनु भयो। अब म आज हजुरलाई चाहिँ, चार्लीले त अर्कै जोक सुनाउनु भएको थियो, म चाहिँ अर्कै जोक सुनाउँछु है हजुरलाई। सो एउटा प्लेनको ककपिट सफा गर्ने व्यक्ति हुनुहुन्थ्यो, त्यो हजुरले सुनेको पनि हुनसक्छ है। ककपिट भनेको पाइलट बसेर उडाउने ठाउँ। सानो DH-6 भन्ने प्लेन थियो, ट्विनेटर। अनि त्यहाँ उहाँले पुष्पा सफा गर्दै हुनुहुन्थ्यो, एउटा पुस्तक देख्नुभयो। त्यो पुस्तकमा के लेखेको थियो भने यो प्लेन कसरी उड्छ भनेर चित्र पनि थियो हजुर। उहाँले अब यस्तै कुर्सीमा बस्नुभयो, सिट बेल्ट बान्नुभयो र पुस्तकमा लेखे अनुसार उहाँले त्यसलाई एक्सनमा ल्याउन खोज्नुभयो हजुर। ल्याउनु भयो र त्यसपछि प्लेन रनवेमा गयो। अब स्पिड बढाउनु भयो, फ्रिक्सन कम गर्नुभयो, प्लेन त उडिहाल्यो। उहाँ खुसी हुनुभयो, वाह है, मेन्युअल अनुसार हामीले काम गर्दाखेरि त उड्ने रहेछ, कहाँ अब कति मान्छेले समय लगाउँछन्, मेरो त तुरुन्तै उड्यो भनेर दङ्ग पनि पर्नुभयो। उहाँले प्लेनलाई दाहिने देब्रे ढल्काउन के गर्ने, माथि तल लाग्न के गर्ने भन्दै हुनुहुन्थ्यो। उहाँले सबै मेन्युअल हेर्दै हेर्दै उडाउन सक्नुभयो। 45 मिनट जति भइसकेपछि अब उहाँलाई ल्यान्ड गर्न मन लाग्यो। पुस्तकको अन्तिम पानामा के लेखेको रहेछ भने उडाउने सम्बन्धी शिक्षा यसमा पुरा भयो, ल्यान्डिङ सम्बन्धी शिक्षा चाहिँ भाग 2 मा छ।
ए सकियो।
मैले हजुरलाई पनि के भन्नुपर्छ भने अब यो पोडकास्टै सकिन लाग्यो हजुर। आज जति कुराकानी गरियो त्यति कुराकानी त भयो, बाँकी कुराकानी त हामी नेक्स्ट एपिसोडमा पनि गरौँला। तर अहिलेको लागि मैले के भन्न खोजेको, चार्ली च्याप्लिनले के भन्नुभयो भन्दाखेरि भनेर यस्तै एउटा जोक सुनाउनु भयो।
अहिले टाइम छ हजुर।
त्यसमध्ये 80 जना हाँसे, 20 जना हाँसेनन्। किन हो र हजुर? त्यसको उत्तर पनि मै दिन्छु। 20 जना किन हाँसेनन् भन्दाखेरि उनीहरूले चाहिँ बुझेनन् कि हजुर,
त्यही त मलाई पनि त्यही गेस गरेको थिएँ, बुझेन।
बुझेनन्। चार्लीले भन्नुभयो म सबैले बुझ्ने एउटा नयाँ ताजा अर्ग्यानिक जोक भन्छु है भनेर फेरि पुरानै जोक भन्नुभयो। अब 20 जना हाँसे, 80 जना हाँसे।
अझ हाँसेनन्।
अघि भनेको जोक तिमीले कतिचोटि रिपिट गर्नुपर्ने भनेर तेस्रोचोटि भन्नुभयो। ल अब त्यस भए लास्ट फाइनल जोक चाहिँ अब सबैलाई खुसी राख्ने भनेर बिचमा अरू पनि गतिविधि गर्नुभयो, सबैजना खुसी नै थिए। अनि लास्टमा फेरि उहाँले अब एकदम अर्ग्यानिक जोक, अहिलेसम्म नसुनेको जोक, अहिलेसम्म सबभन्दा बढी हाँस उठ्ने जोक भनेर पुरानै जोक भन्नुभयो कि। अनि अब वैज्ञानिकहरू रिसाउनु भयो अधिकांश, यस्तो पनि मान्छे हुन्छ तपाईँले एकदम अर्ग्यानिक भन्ने भनेर खालि त्यही पुरानो भन्नुभएको छ भनेर उहाँ रिसाएपछि उहाँले माइकमा के भन्नुभयो सबैजनालाई भने, हेर्नुहोस् हजुर, हामी वर्षौँदेखि, म हजुरहरूलाई भन्दैछु, विश्वभरि छरिएर रहनुभएका नेपालीहरूलाई भन्दैछु, यस्तो देशका हामी बीज लिएर गएका छौँ। हजुरसँग त्यो शक्ति छ, क्षमता छ, भगवान्ले खटाउनु भएको छ विश्वभरि राज्य गर भनेर। नेपालीहरू अहिले विश्वमा काम गर्न गएका, सेवा गरेका होइनन्। म हजुरलाई भन्न चाहन्छु, हजुरले विश्वमा राज्य गर्नुभएको छ। वेल डन हजुर, आफ्नो ठाउँमा गएर। हजुरले त्यहाँ जाँदा, मेरो भान्जा अहिले अस्ट्रेलियामा हुनुहुन्छ, सायद यो प्रोग्राम पनि हेर्नुहुन्छ होला, नभए पनि अस्ट्रेलियामा मेरो धेरै साथीभाइहरू हुनुहुन्छ, अमेरिका क्यानाडातिर पनि हुनुहुन्छ, नर्थ अमेरिकामा पनि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ। नेपाली नपुगेको कहाँ ठाउँ होला र? त्यसले म हजुरलाई के निवेदन गर्छु भने, हजुर एउटा सेकेन्ड क्लास थर्ड क्लास सिटिजनको रूपमा आफ्नो पनि क्याटेगोरी छुट्याएर हजुर नबस्नुहोस्। हजुर जहाँ गए पनि नेपाली हो, हजुर जहाँ गए पनि राजा हो, हजुर जहाँ गए पनि रानी हो। हजुर त्यस्तो स्थिति हजुरले बनाउनुहोस्। चार्लीले के भन्नुभयो भन्दाखेरि, तपाईँहरू एउटा जोकमा 3 चोटि हाँस्न नसक्ने अनि सानातिना पिरमा चाहिँ वर्षौँदेखि किन रुनुहुन्छ त?
सही हो,
संसारको सबभन्दा ठुलो ज्ञान है हजुर, होइन र हजुर? त्यसले गर्दाखेरि अब म हजुरहरूलाई बिन्ती र निवेदन गर्छु, प्रब्लमलाई धेरै उजागर नगरौँ, धेरै नउचालौँ हजुर। प्रब्लम दुई प्रकारका हुन्छन्, अस्ति सायद मैले कुराकानी गरेको थिएँ अलिकति। एक प्रकारको प्रब्लम जसमा हामीहरू राम्रोसँग लाग्यौँ भने समाधान हुन्छ, होइन र हजुर? समाधान हुन्छ। संविधान नयाँ लेख्नुपर्ने छ, सबैजना जुट्यो भने संविधान टाइममै लेखिन्छ। अब त संविधान लेख्नकै लागि त हजुरहरू आउनुभएको संविधान सभामा, अरू त हजुरको के बिजनेस छ र त्यहाँ?
यो त अहिले हजुरले जे गरेर राख्नु भएको छ एकदम राम्रो महाभारत देखाइराख्नु भएको छ, हामीहरू हेरिरहेका छौँ होइन। सबैको रोल त हामी देख्छौँ नि, कसैको त्यहाँ अब कसैले चिच्याइराख्नु भएको छ, भगवान्लाई पुकारिराख्नु भएको छ। महाभारतमा हेर्दाखेरि महाभारत कसैले दुःख दिनेमा हजुरको पाठ छ, जसलाई दुर्योधन र दुशासन भनिन्छ। म आज हजुरहरूलाई निवेदन गर्न चाहन्छु, उहाँहरूलाई पनि रहम गरौँ। अब बुद्धिले काम नगरेपछि यस्तै हो हजुर, होइन? मन बसमा नभएपछि यस्तै, अघि बसमा छैन मेरो मन, हेबिट गलत भएपछि त्यस्तै हजुर। त्यसैले राजविद्याले यो तिनवटा कुरालाई कन्ट्रोल गर्ने भनेर भन्छ। तपाईँले जुन भूमिका पाउनुभयो, संविधान लेख्ने, नयाँ संविधान लेख्ने, जनताहरूलाई सुशिक्षित गरेर सशक्तिकरण गर्ने, देशलाई धनी बनाउने हजुरहरूको जिम्मेवारी हो। That's your responsibility. हामीहरू यसमा सहयोगी मात्रै हौँ। अब हाम्रो भूमिका धेरै छैन। हामीले हजुरलाई चुनावमा भोट हाल्यौँ, अगाडि पठायौँ। ताण्डव नदेखाउनुहोस् हजुर, प्लिज, बिन्ती र निवेदन गर्छु, इन्जोय your life हजुर। त्यसको लागि जन्मनु भएको होइन। अब कसले दुःख दिइरहेछन्, कसले दुःख पाइरहेछन्, म बिन्ती गर्छु लाइफ इन्जोय गर्नुहोस् हजुर। हामीलाई हेर्दा हेर्दा हजुरहरूको अभिनय राम्रो लागेन हजुर, होइन र हजुर? Do your original अभिनय। हामीहरू यहाँ स्टुडियोमा आज राम्रो अभिनय गर्दैछौँ, राम्रो कुरा पेस गरिरहेछौँ, हाम्रो आफ्नो पार्टको कुराकानी। फेरि फर्केर जाउँ, आइन्स्टाइनको अघि सकिया छैन है हजुर। त्यसपछि चार्ली च्याप्लिनले भन्नुभयो, म हजुरलाई पनि भन्न चाहन्छु, एउटा समस्या चाहिँ हामी इन्भल्भ भयो भने समाधान हुने। अब खुसी हुनु पऱ्यो कि परेन हजुर? सबैले मिलेर गऱ्यो भने हुने रहेछ। मेरो यो भूमिका रहेछ। यी हजुर हामी कुराकानी गऱ्यौँ, टाइमिङको हिसाबले म अलिकति ढिला भएँ, अनि हजुरलाई मैले फोन गरेर आउँदैछ है हजुर भनेर भने समाधान भइ त हाल्यो, it's no problem. एउटा समस्या समाधान हुने हुन्छ, समाधान हुने रहेछ भने पनि खुसी हौँ। एउटा समस्या हुन्छ समाधानै नहुने, त्यसमा पनि खुसी अपनाउँ। यो समस्या समाधान नहुनेवाला हो, यो मेरो बिजनेस छैन भाइ, अब यसलाई छोडिदिउँ भने त्यसलाई छोड्न पनि हामीले सक्नुपर्ने हुन्छ। सो चार्लीले यही कुरा सेयर गर्नुभयो। सो तपाईँले टाइम टाइममा चाहिँ खुसी हुन नसक्ने, त्यही कुरालाई दुईचोटि सुनेर अनि मुखबाट चाहिँ त्यही कुरा वर्षौँसम्म गर्दाखेरि राम्रो लाग्दैन। So take care of yourself, mind your business, होइन, don't repeat mistake again. अब यतातिर फर्केर अल्बर्ट आइन्स्टाइनको र हजुरले जुन वैज्ञानिक आफ्नो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भन्नुभयो, अल्बर्ट आइन्स्टाइनले आफ्नो साथीहरूलाई एक दिन पार्टी दिन लाग्नुभयो। पार्टी दिनुभयो, त्यो दिन पार्टी त्यति रमाइलो थिएन। अनि सबैलाई भन्नुभयो, आज पार्टीमा मैले खासै केही बनाएको थिएन, कहिलेकाहीँ गफै गरेर पार्टी गरौँ न। आउनेवाला व्यक्तिहरूको कन्सिरी ताते भन्छ नि नेपालीमा, कस्तो पार्टी भनेको छ, गफ गर्ने पनि पार्टी हुन्छ।
त्यो जिब्रो निकालेर फोटो त्यो बेलाको हो क्या, उहाँको फोटो छ नि।
उहाँले पनि यस्तो हरकतहरू गर्ने कि। अनि पछि उहाँले एकदम रिसाएपछि भन्नुभयो, होइन तिमीहरूले के भन्दा रहेछौ भनेर पो भनेको त, पार्टी त तयार छ नि यार, तुरुन्तै नरिसाइहाल्यो हुने भनेर है। जसरी हामीले अलेक्जेन्डर the great India आउनुभयो त उहाँले त्यहाँ एउटा योगीलाई भेट्नुभयो। योगी एकदम आनन्दले पल्टेर बस्नुभएको थियो। अनि उहाँको पनि गुरुहरूले भन्नुभएको थियो त्यो योगीलाई लिएर आउनु है भनेर। एन्सियन्ट कुरा, आध्यात्मिक कुरा हामीले सिक्नुपर्छ उहाँबाट। एउटा योगीलाई, गुरुलाई चाहिँ आउनु, योगी गुरु आउन चाहेन भने पनि आशीर्वाद चाहिँ तिमीले लिएर आउनु भन्नुभएको थियो। गए, अलेक्जेन्डरको सहयोगी जानुभयो, उहाँ महान विश्वको यस्तो आधा विश्व जितेर आउनुभएको अलेक्जेन्डर the great हुनुहुन्छ भनेर भनेपछि त्यो योगीले के भन्नु, खोइ अनुहार हेर्दा त त्यस्तो त लागेन, यसले विश्व जितेर आए जस्तो त। कति इन्ट्रेस्टिङ कन्भर्सेसन छ हजुर है। होइन तपाईँले माने पनि नमाने पनि अनुहार जस्तो भए पनि होइन उहाँ चाहिँ फलानु हो भनेपछि ठिकै छ, बोलाउनु त यसलाई के पर्यो भने तपाईँलाई नै आउनु, यो को हो, म यसको कामदार हो, म त्यसको भनेको ठाउँमा जानलाई, यसो जानलाई भनेर है। अब कथालाई अलिकति सर्टकट गरौँ। उहाँलाई त्यसपछि नमानेपछि गुरु भएको ठाउँमा अलेक्जेन्डर आइपुग्यो। आइपुगेपछि गुरुजी मलाई आशीर्वाद दिनु पर्यो। बाबु के को आशीर्वाद? म आधा विश्व जितिसकेँ, हजुरको आशीर्वाद लिएर आधा विश्व जित्न चाहन्छु। ल बाबु म तिमीलाई आशीर्वाद दिन तयार छु, तर आधा विश्व जितेर तिमी पुरै विश्वको बादशाह भयो भने के गर्छौ भनेपछि उसले सोच्यो र भन्यो कि मैले त्यस्तो बारेमा विचारै गरेको छैन भनेर। बाबु समय छ, चान्स छ, म पनि यहाँ विचार गरेरै बसिरह हो, विचार गर न बाबु।
त्यो गुरुलाई प्रणाम अहिले पनि कस्तो गुरु हुनुहुन्छ।
कहिलेकाहीँ त्यस्तो गुरुको गफ गरेर म कहाँ पनि कहिलेकाहीँ मान्छे आउँछन् क्या। यसमा एउटा जोक पनि सम्झिहालेँ मैले। एकजना मान्छेले 51 लाख रुपियाँ लिएछ, हेलिकप्टर लिएर गुरुजी माथि साधनारत हुनुहुन्छ भनेर हिमालयमै गएछ कि हजुर। हेलिकप्टरको पङ्खा पनि बन्द गरेको थिएन, स्पिड मात्रै कम गरेको थियो। त्यसपछि त्यो 51 लाख रुपियाँ अगाडि राखेर भन्नुभएछ, गुरुजी तपाईँलाई योभन्दा पनि म थपेर दिन सक्छु, मलाई आधा घन्टामा हजुरले ज्ञान सम्झाइदिनुहोस्, यो जीवनलाई कसरी आनन्दित बनाउने भनेर भनेपछि बाबु ल हेलिकप्टरमा चढेर जाउँ भनेर उहाँले चाहिँ पशुपतिको छेउमा लिएर जानुभएछ। चितामाथि उहाँलाई चाहिँ ल बाबु यहाँ बस्नुहोस् त भनेर भन्नुभएछ।
अनि गुरुजी किन यस्तो गर्नुभएको, यो चितामा त अब मरेपछि आउने हो नि त, अहिलेदेखि किन बस्ने भने, हेर बाबु नमरेसम्म तिमीलाई आनन्द हुन सक्दैन, पैसा बोकेर तिमी आनन्दको खोजीमा हिँडेको छौ एक्सचेन्ज गर्नको लागि, त्यसैले आनन्द भनेको कुरा बनाउने कुरा हो, त्यसैले त्यसरी प्राप्त हुने पैसामा एक्सचेन्ज गर्ने कुरा चाहिँ तिम्रो होइन भनेपछि अनि गुरुजीले फेरि आफ्नो तर्फबाट चाहिँ 1 करोड 2 लाख रुपियाँ दिएर भन्नुभएको छ, बाबु तिमीसँग समय पनि म आधा घन्टा पनि लिन्न, 5-7 मिनटमा एक दुईवटा उपाय त बताऊ बाबु, तिमीलाई पनि केही न केही त थाहा होला, म पनि आनन्दित बनाउन। अनि उसलाई गुरुजीलाई ढोगेर नबोलिकन गएर कि हजुर। भनेको मतलब मान्छेहरूले के खोज्दैछन् हजुर है। त्यसले गर्दाखेरि फेरि अघिको गेममा हामी फर्केर आउँ। कहाँनिर थियौँ हजुरलाई याद छ?
हामी त यो यसमा थियौँ, गुरुजीमा थियौँ।
त्यो गुरुजीकोमा थियौँ नि हजुर है। अनि गुरुजीले के भन्नुभयो भने, बाबु आधा विश्व जितिसकेपछि सायद तिमी ध्यान र योग गर्न चाहन्छौ होइन भनेर गुरुजीले नै सोध्नुभयो। अनि उहाँले भन्नुभयो, हो मेरो गुरुजीले पनि त्यस्तै भन्नुभएको, विश्व जित्ने क्रममा म कति छेद विच्छेद भएको हुन्छु, कति मान्छेलाई मारेको हुन्छु, कतिजनाले मलाई प्रहार गरेका हुन्छन्, त्यो सिन देखेर म साह्रै भावुक भएको हुन्छु, त्यसपछि म जिन्दगीको अन्तिम समयमा फेरि योग र ध्यान गर्नुपर्छ। गुरुले चान्स पाइहाल्यो। गुरुले के भन्नुभयो, तपाईँ अहिलेदेखि ध्यान र योग गर्न थाल्नुहोस् न हजुर, आधा विश्वलाई हैरान गर्ने आफू पनि छेद विच्छेद हुने काममा किन जाने भनेर। अलेक्जेन्डर रिसाउँदै भन्नुभयो, कस्तो कुरा गर्नुहुन्छ, म के कुरा गर्दैछु तपाईँ के कुरा गर्दै हुनुहुन्छ भनेर। म हजुरहरू सबैजनालाई भन्न चाहन्छु, जे कुरा गरे पनि अन्तिममा आनन्द होइन हजुर, आनन्द अहिलेदेखि। हाम्रोमा एउटा चलन छ हजुर, पशुपति लगिसकेपछि ब्रह्मनालमा राखेर पानी खुवाउने, त्यो भनेको अन्तिम समयमा ज्ञान दिनुपर्छ भन्ने कुरा हो। त्यसले पनि सङ्केत गर्छ कि ज्ञान भनेको शरीर छोडेपछि अन्तिम बेलामा होइन, ज्ञान भनेको जवानीमै सकेसम्म केटाकेटीमै दिनुपर्छ र हामीले यसलाई लिएर अगाडि बढ्नुपर्छ। लास्ट कुराकानी हजुर, अब अलेक्जेन्डर रिसाएपछि गुरुजीले भन्नुभयो, बाबु अघिसम्म मैले तिमीलाई राम्रै मानेको थिएँ, तर तिमी चाहिँ मेरो दासको पनि दास रहेछौ भनेर। I don't understand, मैले यो कुरा बुझिनँ नि त हजुर, के हो दासको दास भनेको? म आफूलाई महाराजा सम्झिरहेको छु यहाँ, मैले रिसलाई दास बनाएर राखेको छु। मेरो पनि रिस पहिला थियो, तर त्यसलाई मैले दास बनाएर मेरो मुठीमा राखेको छु, तर तिमीले त रिसलाई त टाउकोमा चढाएर राखेको छौ। रिसले तिमीलाई कन्ट्रोल गरिरहेछ बाबु, तिमीसँग त भूत सवार भइरहेछ रिसको। क्रोध भनेको संसारको महाभारत ल्याउनेवाला भूत हो भनेपछि अलेक्जेन्डर विरक्त भएर त्यहाँबाट लास्टमा सोध्यो, गुरुजी म हजुरलाई केही न केही दिएर जान चाहन्छु भनेर। अनि त्यो चाहिँ संवाद गर्दाखेरि चाहिँ एउटा घाम र छायामा उहाँलाई चाहिँ त्यो घाम छेकिराख्नु भएको थियो, अलेक्जेन्डरले चाहिँ त्यो गुरुजीको घाम छेकिराख्नु भएको थियो। बाबु तिमी त भिखारी हो, मसँग मागेर आएछौ, भिखारीले मलाई दिने कुरै नगर बाबु, बरु तिमी यहाँबाट गयो भने घाम त म ताप्न पाउँछु भनेर भनिदिनु। कस्तो कन्भर्सेसन छ हेर्नुहोस् न यहाँनिर। त्यसले गर्दाखेरि म हजुरलाई निवेदन गर्छु, अल्बर्ट आइन्स्टाइनमा हामीहरू पुग्दै थियौँ, फेरि एकचोटि अल्बर्ट आइन्स्टाइनमा पुग्यौँ। त्यो दिन पार्टी दिइसकेपछि अल्बर्ट आइन्स्टाइनले के भन्यो, साथी हो आज चाहिँ मैले ठिकै पार्टी दिने हो, तिमीहरू चाहिँ अब हप्ता दिनपछि आओ, विश्वमा जति पार्टी गरेका छन् मानिसहरूले त्यसभन्दा म बेस्ट पार्टी दिन्छु र तिमीहरूलाई उपहार पनि दिन्छु। हप्ता दिनपछि आउँदाखेरि अल्बर्ट आइन्स्टाइनले यो माथिको सोलार जुन सिस्टम हुन्छ माथि, त्यसका चित्रहरू र त्यसका बल्बहरू माथि झुन्डाएर क्रिएट गरेर राख्नु भएको थियो। अब उनीहरूलाई आध्यात्मिक ज्ञान दिनको लागि अल्बर्ट आइन्स्टाइनको लास्टको तपाईँले अलिकति त्यो रिग्रेट लेटर हेर्नुभयो भने 1955को पढ्नुभयो भने र हजुरको फादर अफ जसलाई एटोमिक बम भनेर भनिन्छ जेआर ओपनहाइमरको, जसले चाहिँ तिनवटा बम इनोभेसन गरिसकेपछि त्यो प्रसङ्ग पनि अलिकति राम्रो हुन्छ होला हजुर। जेआर ओपनहाइमर जो चाहिँ अब हिटलरको राज्यबाट जानुभएको थियो अमेरिका, र उहाँ गइसकेपछि उहाँलाई चाहिँ फादर अफ एटोमिक बम भनेर भनिन्छ। उहाँले तिनवटा बम बनाउनु भयो, लिटल बोय, फ्याट म्यान र अर्को चाहिँ त्यहाँ टेस्ट गरेको बम। त्यो बनाउने क्रममा चाहिँ उहाँको भने जस्तो बम नबनेपछि अमेरिकाले चाहिँ त्यो संस्थाले चाहिँ उहाँलाई बम बनाउनको लागि प्रेसर दिएपछि टेन्सन भएपछि उहाँले सुन्नुभयो कि गीता पढ्ने र भगवान्लाई याद गर्ने हो भने मैले चाहेको कुरा बनाउन सकिन्छ भनेपछि उहाँले त्यस बेलामा पनि गीताको ज्ञान अध्ययन गर्नुभएको छ भन्ने कुरा स्क्रिप्टहरूले बताउँछ हजुर। अब मैले हजुरलाई साइन्स अलिकति योले पनि गीताको ज्ञान लिइरहेको छ भन्ने कुराको अलिकति हजुरलाई यहाँनिर लिङ्क जोड्न खोजेको। हामी एकचोटि हेरौँ, भित्री रूपमा पनि यसलाई प्राप्त गर्न खोज्यौँ। दुवैजनाले जेआर ओपनहाइमरले र अल्बर्ट आइन्स्टाइनले चाहिँ हामीले बनाएको, हामीले दिएको सूत्रबाट बनाएको बमबाट मान्छेहरू धेरैलाई किलिङ गरियो। अब त्यहाँ हिरोसीमा नागासाकीमा जुन बम हान्यो 1945मा, यसले गर्दाखेरि नराम्रो भयो भनेर हामीले त यसको लागि त यो सूत्र बनाएका थिएनौँ, एटोमिक बम बनाएका थिएनौँ भन्ने पनि प्रसङ्ग छ है। अब अल्बर्ट आइन्स्टाइनको पार्टीमा जाउँ फेरि। यसपालि एकदमै राम्रो पार्टी थियो, तर उहाँले यो सोलार सिस्टमको यो तीन लोकको चित्र बनाउनु भएको थियो। त्यसमध्ये एउटा लोकमा चाहिँ पृथ्वी लोक थियो है, एउटा यो जुन लोक साकार लोक थियो, अर्को चाहिँ सूक्ष्म लोक थियो र सूक्ष्म लोकको छेउमा चाहिँ हजुरको सोलार सिस्टम थियो। त्योभन्दा माथि चाहिँ एउटा लाइटको दुनियाँ थियो, लाइट आइरहेको दुनियाँ थियो।
र साथीहरू आएर के भन्न लाग्यो भने ओहो ब्युटिफुल क्रिएसन। र अल्बर्ट आइन्स्टाइनले भन्नुभयो यो क्रिएसन म बिहान उठ्दाखेरि यत्तिकै भइरहेको रहेछ यार भनेर गफ दिनुभयो उहाँले। उहाँ त फेरि अलिक सेन्स अफ ह्युमरमा हाई हो नि त। हे तिमीले गफ दिन्छौ यार, तिमीले बनायो होला नि भन्दाखेरि होइन, म बिहान उठ्दाखेरि मलाई पनि अचम्मै लाग्यो आफै बनेको हो भनेर। अनि उनीहरूले त्यस्तो भनेपछि अल्बर्ट आइन्स्टाइनले भन्नुभयो हेर यो दुनियाँ पनि आफै बनेको होइन, यो दुनियाँ बनाउनेवाला कोही छ। तिमीले मान्दाखेरि चाहिँ तिमीले मानेको, तिमीले पूजा गरेको, तिमीले बनाएको भगवानको मूर्तिलाई मात्र पूजा नगर, यो दुनियाँ बनाउनेवालालाई पनि तिमीले खोजी गर र उसँग पनि तिमीले संवाद गर भनेर उहाँले त्यसमा ज्ञान दिन खोज्नु भएको छ। सो अल्बर्ट आइन्स्टाइन हेर्दाखेरि हायर लेभलको वैज्ञानिक भए पनि उहाँको स्पिरिचुअल चाहना, विस्डम चाहिँ धेरै धेरै राम्रो खालको थियो। मैले अब हजुरहरूलाई के निवेदन गरेको भने हेर्नुहोस् हजुर, यी त सब्जेक्ट म्याटरहरू हुन्, लाइफ आफैमा सबभन्दा ठुलो सब्जेक्ट हो होइन र हजुर?
एकदमै।
त्यसैले गर्दाखेरि हामीले लाइफमा र लाइफको एनर्जीमा ध्यान दिनु छ। यो लाइफलाई पठाउनेवाला र यसको अगाडि प्रिन्सिपल एक्टरलाई हामीले ध्यान दिनु छ, यसको निर्देशकलाई पनि हामीले ख्याल गर्नु छ। यो जुन नाटक चलिरहेको छ, अनि सेक्सपियरले के भन्नुभयो भने नाटकमा आउनुभएको छ, चन्द्र सूर्य त यसका लागि प्रकाश हुन्, जसरी हाम्रो स्टुडियोको अहिले प्रकाश चलिरहेछ, साउन्ड लाइट छ, यो सबै तपाईँ स्टेजमा आउनु भएको छ, तपाईँ हिरो हो। म हजुरहरू सबैलाई भन्न चाहन्छु, हजुरलाई भन्न चाहन्छु, हजुर त अहिले पनि धेरै नै हिरो हुनुहुन्छ, सिनेमामा खेलाए भए पनि हजुरले सुपर हिरोको प्राप्त गर्नुहुन्छ, म पनि अलिकति साइड हिरो
यस्तो पनि गर्नु नि त, फेरि यस्तो पनि गर्नुभयो कि? हो सर, अब हामी कार्यक्रमको अन्त अन्तमा आयौँ होइन। अब मलाई सम्झना छ, अस्ति अलिअलि कुराकानी पनि भइरहेको थियो। अब अपकमिङ यहाँको बुक चाहिँ एआईमा आधारित छ।
हो हजुर,
अब यो कृत्रिम बौद्धिकता सम्बन्धीका कुराहरू, यो महाजाल सम्बन्धीका कुराहरू, यहाँको आदरणीय हजुरबुवाले पनि त्यो महाजालका कुराहरूको चाहिँ त्यो बेला भन्नुभएको थियो।
हजुर हो, हो हो हजुर, हो हो।
यो कस्तो खाले किताब यहाँ लेखिरहनु भएको छ?
म यो पुस्तक भन्दै गर्दाखेरि अलिकति लाइफस्टाइलको पनि कुरा गरौँ, किनभने फेरि अब आजको प्रसङ्ग त सकिन पनि सक्छ। हाम्रो यो शरीरमा रिसेप्टर्सहरू हुन्छ कि हजुर, भनेको मतलब मैले यहाँ जे लगाउँछु यसले रिसिभ गरेर लिएर जान्छ। जसरी हजुरले टिका लगाउनु भएको छ, यो भित्र रिसिभ गर्छ कि आत्माले त्यसको पर्सपेक्टिभलाई हेर्छ, त्यसैले त्यो रातो रङको पावरलाई त्यहाँ लगाउने कुराकानी हो। त्यसैले गर्दाखेरि हाम्रो शरीरमा अहिले जुन कृत्रिम कुराहरू हामीले प्रयोग गरिरहेछौँ, दाजुभाइ दिदीबहिनीहरूले जुन लगाइराख्नु भएको छ, त्यसको असर चाहिँ किडनीमा छ है हजुर। अहिले किडनी फेलियर देखिनु मुख्य कारण त्यो हजुर। त्यसैले हाम्रो वातावरणबाट, शरीरबाट, आँखाबाट, कानबाट, नाकबाट, मुखबाट हामीले रिसिभ गर्ने गर्दछौँ हजुर है कृत्रिमता। अब यो के भयो, कृत्रिम कुराहरू रिसिभ गऱ्यौँ भने हामीलाई त्यो हुँदैन, हामीले त एनर्जीलाई लिनु छ हजुर, र सुप्रिम एनर्जीसँग हामीले कनेक्सन राख्नु छ। अब हजुरले भन्नुभयो मेरो अहिले आउन लागेको पुस्तकको बारेमा, त्यसमा मैले मेरो एकतिर फोटो हुन्छ, ह्यान्डसम फोटो हुन्छ, स्टुडियोमा खिचेको दामी फोटो हुन्छ, एआई टच गरेर, उतापट्टि चाहिँ एआईको तस्बिर हुन्छ। मैले एआईलाई सोध्दैछु र पुस्तकको नाम के छ, एआई who am I भन्ने छ
ए इङ्ग्लिसमा?
अङ्ग्रेजीमा है।
हजुर,
अलिकति अब इन्टरनेसनल गफ पनि दिनु पऱ्यो भन्ने कुरा पनि आयो। बिचमा हामीले एउटा पुस्तक लेखेका थियौँ, इन्सपिरेसनल हिलिङ एट लाइफ भनेर। विदेशीहरूले यति मन पराउनु भयो कि 31 दिनको टुरको लागि 3300 किलोमिटरको लागि मलाई इटलीको यो डोलोमिटिज भन्ने माउन्टेन छ, जहाँ अस्ति हाम्रो सुनमायाज्यूले चाहिँ दौडेर आउनुभयो, त्यो ठाउँमा मलाई चाहिँ यात्रा गर्ने, तिमी यस्तो दामी लेख्नेवाला, यस्तो कुराहरू व्यक्त गर्नेवालालाई संसारको बेस्ट ठाउँमा लिएर जान्छु भनेर त्यो मान्छेले मलाई त्यहाँ लिएर गयो। त्यो चाहिँ ऊ चाहिँ भोक्सवेगनको इन्जिनियर थियो, जसले 1 करोड गाडी बनाउँछ र त्यहाँको अरू इन्जिनियरहरूलाई पनि मलाई ट्रेनिङको लागि उहाँले त्यहाँ बोलाउनु भयो। भनेको मतलब एउटा पुस्तकको धेरै टच हुने रहेछ क्या। मैले आर्मीको हेडक्वार्टरमा पनि ट्रेनिङहरू गरेँ। त्यो पछाडि चाहिँ मैले एउटा राष्ट्रकविज्यूलाई सगरमाथा लगेर पुस्तक विमोचन गराएको थियो, सिपसँगै सफलता अनि आनन्द भनेर। अब धेरैले पढ्नुभयो होला, तर उहाँले व्यवहारमा ल्याउनु यो कस्तो खतरा मान्छे रहेछ भनेर नेपालको समृद्धि मैले त्यसमा लेखेको छु। हजुरहरूलाई पनि चाहियो भने म पिडिएफमा पठाउन सक्छु, एकचोटि हेर्नुहोस् हजुर, मेरो पनि क्रिएटिभ माइन्ड रहेछ भन्ने कुरा त्यो बेलामा मैले विचार गरेँ। र यो हरेक पुस्तकको इफेक्ट चाहिँ रहँदो रहेछ। र म हजुरलाई अर्को एउटा इतिहासको कुरामा पनि ल्याउन चाहन्छु। टाइटानिक भन्ने हजुरले एउटा जहाजको बारेमा सुन्नुभएको छ होइन हजुर? टाइटान भन्ने एउटा जुन पुस्तक लेखिएको थियो पहिला 1898मा लेखिएको थियो। टाइटानिक एक्सिडेन्ट भएको चाहिँ 1912मा हजुर। त्यो टाइटानिक त्यो जहाज बन्न थालेको चाहिँ 1906मा हजुर। एकजना मान्छेले पुस्तक लेख्यो, विचार गर्न साथ नै हजुर हाम्रो संसारमा प्रकम्पनहरू फैलिन्छ कि त्यस्तो सिर्जना हुन थाल्छ। 98मा पुस्तक लेख्यो, 1800मा, 6मा टाइटानिक भन्ने जहाजको निर्माण भयो, 12मा टाइटानिक एक्सिडेन्ट भयो। त्यो पुस्तकमा के लेखेको छ भने यस्तो फर्स्ट यात्रामा हजुर, अनि उसले चाहिँ त्यो लाइफ सेभिङ बोटहरू कम राखेको थियो, किनभने त्यो यति कन्फिडेन्ट थियो कि यो जहाज कहीँ दुर्घटनाबाट डुब्नै सक्दैन भन्ने खालको।
पहिलो यात्रामै।
हुनु पनि त्यस्तो थियो हजुर जहाज। अनि त्यो कुरा चाहिँ टाइटन भन्ने पुस्तकमा, उपन्यासमा त्यो कुरा उल्लेख गरेको थियो हजुर। यो जहाज यस्तो बन्छ, उसले लाइफ बोटहरू कम राखेको हुन्छ, यो गरेर नर्थ एटलान्टिक ओसनमा रातको समयमा पार्टी भइरहेको बेला यो समयमा ठोकिन्छ, अधिकांश मानिसहरू जाडोको कारणले गर्दाखेरि लाइफ बोट नभएको कारणले जान्छन् भन्ने थियो। जब मान्छेले पुस्तक लेख्यो, अहिले नेपालको समृद्धि हजुरले हेर्नुभयो भने टुरिज्म र त्यसपछि एग्रोको पनि मैले जुन पुस्तकमा कल्पना गरेको थिएँ त्यो किसिमबाट अगाडि बढिरहेको छ। सो कसै न कसैले त थट क्रिएट गर्नु पर्यो र यो क्रिएसन भनेको चाहिँ सबभन्दा ठुलो क्रिएसन हो। अघि अल्बर्ट आइन्स्टाइनको हामीले कुराले भन्यौँ कि आफै बनेको छैन, बनाउनेवाला छ र म पनि यसको एक्टर हुँ, होइन हजुर? अब फर्केर आउँदा यहाँ आइसकेपछि चाहिँ हामीले यो कुराहरू सबैलाई विचार गर्दै गर्दाखेरि चाहिँ अब हामीले के भन्नुपर्छ भन्दाखेरि समयको अन्तिम समयमा चाहिँ हामीले जब विचार गर्छौँ नि हजुर, त्यो कुराको चाहिँ काहीँ न काहीँ गएर चाहिँ त्यसको निर्माण हुन थाल्छ, होइन हजुर? सो अघि हजुरले भनेको कुरामा चाहिँ अब मैले एआईलाई के भन्न लागेको त्यसमा पुस्तकमा भने एआई हु एमआईमा चाहिँ अब अहिले कृत्रिमताको कुरा आयो हजुर। गुण कला विशेषता प्रदर्शन गर्नुको साटो अवगुणको चर्चा गर्ने, अवगुणको कार्यक्रमहरू गर्ने, सबैमा मिसावट मिलावट आउन लाग्यो नि हजुर। अनि मैले त्यो पुस्तकमा के उल्लेख गरेको छु भन्दाखेरि तपाईँले एआईलाई सोधेर तपाईँले जसलाई बनाउनु भयो, अघि जस्तै भयो नि हजुर, यहाँ बुद्धको मूर्ति राखेको छ, पहिला मूर्ति बनाउनु भयो। एउटा अर्को एउटा प्रसङ्ग पनि मैले सम्झेँ एआईकोमा हजुर। एउटा एकदमै राम्रो वृक्ष थियो अरे, फल पनि भएको, धेरै काठहरू पनि भएको, फुलहरू पनि फुल्ने। एकजना व्यक्तिले त्यो काठ अनि त्यसपछि यसो उसले त्यो रुखलाई पहिला ढोगेर भनेछ, ए रुख मलाई त काठ चाहिएको छ, तिम्रो फल खाएर मलाई भएन, अनि त्यसपछि मलाई अब यो फुलले मात्र पुगेन, तिम्रो सौन्दर्यले मलाई चित्त बुझेन, म तिमीलाई काटेर चाहिँ म घर बनाउन चाहन्छु, अलिकति काठ र फर्निचर बनाउन चाहन्छु भनेर उसले चाहिँ त्यो एउटा फर्निचर बनाएर अब रुखलाई ढाल्यो हजुर। फल दिइरहेको थियो, फुल दिइरहेको थियो, सौन्दर्य दिइरहेको थियो, चराचुरुङ्गीको गुड थियो, त्यसले ठुलै रुख थियो, ढाल्यो। पछि टुक्रा टाक्री त्यो काठहरू जम्मा गरेर एउटा मूर्ति बनाएछ हजुर, फेरि भगवानको मूर्ति भनेर बनाएछ। अनि त्यो मूर्तिलाई गएर उसले चाहिँ धुप बालेर के भनेछ भने हजुर, ए मूर्ति, अब मलाई त एकदमै फल खान मन लाग्छ, मलाई फल देऊ न भनेर। अब मान्छेको बुद्धि भनेको अहिले यहाँनिर हजुर, होइन हजुर?
यस्तो डिप कुरा गर्नुभयो सर,
गजबको कुरा छैन हजुर।
एकदमै एकदमै हजुर।
हेर्नुहोस् हजुर, त्यस्तो फल दिइरहेको, फुल दिइरहेको, सौन्दर्य दिइरहेको त्यत्रो विशाल वृक्षलाई उसले काटेर उसले फर्निचर बनाएर त्यसका टुक्रा टाक्री जोडेर धुप बालेर अब फ्याँक्यो भने मुस्कान त उसको गायब भइहाल्यो। ठुस्कान दिएर के भन्यो, भगवान् मलाई ए काठ भगवान् भनेर क्या उसले हजुर, है, ए काठ भगवान् मलाई त फल खान मन लाग्यो, मलाई फुलको सौन्दर्य हेर्न मन लाग्यो, मलाई यो आनन्द लिन मन लाग्यो, तिम्रो हाँगामा पिङ खेल्न मन लाग्यो भनेर। मान्छेको बुद्धि अहिले यस्तो भएको छ। त्यसैले हामीले च्याट जीपीटीलाई अथवा कति आएका छन् एआईहरूलाई सोध्ने गरौँ, तर ध्यान दिउँ हजुर, त्यसको क्रिएटर तपाईँ नै हो, एआईको क्रिएटर हामीहरू हौँ, होइन हजुर? त्यसैले हामीले एआईलाई क्रिएट गरेका छौँ। अनि त्यसैले यसको नाम के भयो, एआई हु एमआई। त्यसैले एआईले तपाईँलाई उत्तर दिन सक्दैन, एआईले तपाईँलाई यसको राइट एन्सर दिन सक्दैन। राइट एन्सर तपाईँले थाहा पाउनुहोस् कि तपाईँ केही समयको लागि उहाँले अवतरित गरेर पठाउनु भएको छ, आदेश दिएर केही न केही आदेश दिनुभएको छ, यो गर यो नगर भनेर। त्यसैले नेचुरली जे गर्नुपर्ने हो त्यो हामी राम्रोसँग गरौँ, जे नगर्ने हो त्यो आनन्दले नगरौँ, होइन हजुर? त्यति गर्दाखेरि मैले एआईमा यो कुरा भन्न लागेको छु, तपाईँ नेपालमा जन्मनु भएको छ, तपाईँ नेपाली हुनुहुन्छ, संसारमा जहाँ गए पनि काम गर्नुहोस्, सानोतिनो विषयमा हामी दुःख नदिउँ हजुर। हजुरको जुङ्गा मिलेको, नाक कस्तो भएकोमा मैले हजुरलाई दुःख नदिउँ हजुर, किनभने नाकको काम श्वास लिने हो, लिइरहेछ, भइहाल्यो नि, फिनिस भयो। कसको ब्युटिफुल भन्ने बारेमा कुरै छैन। हजुरको लागि हजुरकै नाक प्रिय छ, मेरो लागि मेरो दर्शक श्रोताको पनि आफ्नो नाक प्रिय छ। मैले हजुरलाई के भन्न लाग्यो भने अलिक ठुलो विचारको कुरा गरौँ न हजुर। संसारलाई नेपालीले कसरी सुख दिने, कसरी भाइब्रेसन दिने, कसरी खुसी दिने र कसरी हामीले चाहिँ आफ्ना भाइ बहिनीहरूलाई चाहिँ आनन्द दिने भन्ने हामी कुराकानी, त्यो एजेन्डामा हामी कुराकानी गरौँ। आफूलाई नपुग्दो कुराकानी नगरौँ, भिखारी जस्तो कुरा नगरौँ। चार थरीका व्यक्तिहरू हुन्छन्, एउटा भिखारी, एउटा अधिकारी, र यो दुई थरीका व्यक्तिहरू मेनली हामी देखिन्छौँ। र भिखारीले मागेको मागे गर्छ, अधिकारीले चाहिँ दिने गर्छ। सुर, असुर, बेसुर र भस्मासुर भन्ने कुरा छ क्या। भस्मासुर भनेको चाहिँ एआईलाई प्रयोग गरेर आफ्नो मस्तिष्कलाई आफै खतम गर्नेवालालाई भनिन्छ। यो सृजनामा लगाऊ भनेर दिनुभएको छ उहाँले, होइन र हजुर? यसको हामी त अब म त नेवारको पनि ज्वाइँ हो नि हजुर, है। मेरो ससुराली चाहिँ नेवार परिवार भएको हुनाले म पूजा पनि गर्छु हजुर।
ए
म पूजा भनेको मतलब मैले आफूलाई रेस्पेक्ट दिने हो नि। त्यसैले म आज हजुरको प्रोग्राम मार्फत यो प्रोग्राम धेरै रमाइलो, कमजोर जिन्दगी नबाँच्नुहोस् हजुर, त्यसको लागि हाम्रो मातापिता खुसी हुनुहुन्न।
होइन हजुर? कमजोर जिन्दगी बाँच्दाखेरि हामीलाई जसले आदेश दिएर पठाउनु भएको छ उहाँले के भन्नु होला? मैले तिमीलाई कमजोर बाँच, यस्तो सोच भनेर त पठाएको होइन, बेस्ट लाइफ इन्जोय गर भनेर हो नि, होइन हजुर? तपाईँ गडको बेस्ट क्रिएसन हुनुहुन्छ, त्यसैले लाइफलाई इन्जोय गर्नुहोस् र लाइफलाई कमजोर नसोच्नुहोस् र कमजोर नबोल्नुहोस्। अरूको अवगुणहरूलाई हेर्नुभयो भने आफ्नै अवगुण जन्मिन्छ। अरूलाई गुण कला विशेषता दिनुहोस्, आनन्दले नाच्नुहोस्, बिहान समयमा उठ्नुहोस्, खुसी हुनुहोस्, कर्ममा आनन्दित हुनुहोस्, सुत्ने बेलामा एकचोटि फेरि वाव, होइन 70 वर्ष बाँच्ने हो, अब यति वर्षको भएँ अहिले, सो आजको दिन मेरो बेस्ट भयो, अब मैले भोलिको दिनलाई बेस्ट बनाउनलाई राति चाहिँ मस्त आराम गर्नुपर्छ। नेक्स्ट टाइम हामी के कुरा गरौँला भने हजुर, राति हामी सुत्दाखेरि संसारलाई कसरी अझ सुन्दर बनाउनको लागि र आफ्नो जीवनलाई धनी बनाउने भन्ने कुरा गरौँला। संसारका केही मानिसहरूले सुतेको बेलामा योग निद्रा मार्फत कमाइ गर्छन् हजुर, आफ्नो ज्ञान, गुण, कला, विशेषता र आर्थिक धन पनि कमाउने गर्दछन्। हामी चाहिँ सुतेर कहिलेकाहीँ ठुस्कान भएर औषधि खाएर कोही कोहीको अवस्था त्यस्तो भएको हुन्छ। त्यसैले त्यो अवस्था कमजोर अवस्था हो। हामी आफ्नो अवस्था ठिक राखौँ, हामी ठिक भयौँ भने यो दुनियाँ आफै ठिक हुनेवाला छ, होइन हजुर? क्या मजा आयो नि हजुर।
एकदम मजा आयो हजुर। आज एकदमै असहज परिस्थितिमा पनि हामीले कार्यक्रम गर्ने मौका पायौँ। यहाँलाई मैले नै भनिहालेँ त्यो मेरो
हार्दिक श्रद्धाञ्जली छ, पुष्पाञ्जली पनि छ, हामी जहाँबाट आयौँ, होइन हजुर?
त्यो सबै चिज आफ्नो ठाउँमा भए पनि कर्ममा चाहिँ जानुपर्छ भन्ने किसिममा मैले लम्बाउनु छोटाउनु खोज्दाखेरि पनि ठ्याक ठ्याकमै भयो।
हो नि हजुर,
त्यसको लागि पनि म अस्तित्वलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। निश्चय पनि हजुरसँग चाहिँ यो अरू दुई तिनवटा side back to back show गर्नुपर्छ मलाई। म हजुरको नयाँ पुस्तकको पनि धेरै नै म प्रतीक्षामा छु। निश्चय योपालि कुनै न कुनै रूपमा त्यो लन्चिङमा म पनि सहभागी हुने सौभाग्य मैले पाउँछु भन्दै आज कार्यक्रम समय सकियो हजुर।
अवश्य हजुर।
एकदमै हजुर व्यस्त समय टाइम निकाल्नु भयो, मौसम पनि अनुकूल थिएन तैपनि आउनुभयो, एकदम धेरै धन्यवाद हजुर।
क्या आनन्द हजुर। मैले बिहान विचार गरेँ आजको दिन एकदमै बेस्ट दिन हो, हजुरसँग भेट्न पाइयो, कुराकानी राख्न पाइयो र अरूलाई पनि आफ्ना आत्मिक दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो कुराहरू सेयर गर्न पाइयो। हजुर आफ्नो ख्याल गर्नुहोस्, हजुरले आफ्नो ख्याल गर्ने बित्तिकै फेरि संसार त आनन्दको हुन्छ। बाँकी कुरा फेरि भेटमा पनि गरौँला, सम्बन्ध सम्पर्कमा रहनुहोला हजुर। आफू ठिक हुनु छ र संसारलाई पनि हामीले योगदान दिनु छ, त्यसैको लागि हामी आएका छौँ। नमस्कार, ओम शान्ति हजुर।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।